गणतन्त्र त सकियो, मैले पहिल्यै भन्दैछु, यसले वैशाख देख्दैन, यही वैशाख त देख्दै देख्दैन नि, कहाँ वैशाख पुग्नु।
हो त्यसो भए वैशाख देख्दैन।
डम्पिङ साइट मात्रै देखियो, राष्ट्रिय सभा डम्पिङ साइट देखियो।
राष्ट्रिय सभा भने त्यही हो डाक्टर साहब।
र यी बुढाखाडाहरू यिनीहरूले सक्दैनन् के मुलुक चलाउनु, उनीहरूले कमाउनु कमाए, उनीहरूलाई बाँचिन्जेल छोड्दैनन्। फेरि आर्यघाटमा नबाल्दासम्म पोस्ट छोड्लान् भन्ने आश नगर्नु। गणतन्त्र खतरामा पर्यो भन्न थालिसक्यो। हेर्नुहोस् कुरो कहाँ पुगेको छ। त्यसकारण नेपालको कायापलट छिटोभन्दा छिटो हुँदैछ क्या। जुन युवा जुन ठाउँमा टेक्छ त्यो ठाउँमा लाख मान्छे जम्मा भएका छन् अहिले। जुन जिल्लामा गए पनि क्रेज त्यस्तो छ, किनभने उनले गर्ला भनेर के मान्छेले विकल्प खोजेका हुन् क्या। रविले गरोस् कि बालेनले गरोस् कि ज्ञानेन्द्र शाहीले गरोस्, हामीलाई व्यक्ति विशेष पार्टी केही पनि चाहिएन, हामीले त जसले गरे पनि हुन्छ, गर्ने मान्छे खोजेको क्या हामीले। रविलाई जेलमा फेरि हाले भने प्रधानमन्त्री चाहिँ उहाँ नै हो फेरि।
ए जेलमा हाले पनि रवि प्रधानमन्त्री, ओहो कस्तो गजब।
प्रधानमन्त्री त्यसपछि चाहिँ लालमोहर लाग्यो।
ए जेलमा जाँदा पनि मान्छे प्रधानमन्त्री बन्ने है, कस्तो यो के?
त्यो हिरासतमा बसेर छुटाउने बेलामा चितवनमा के भएको थियो, तपाईँले कति मान्छे थियो देख्नु भएको थियो? 10-11% मत ल्याउनेहरू चाहिँ प्रधानमन्त्री हुने, अरू दुईवटा चाहिँ गोरु जोतिए जस्तो जोतिनु पर्ने। खोइ त कारवाही भएका ती यी काण्डै काण्डवाला मान्छे। अब रामचन्द्रजीलाई पनि हामीले पाल्नुपर्छ। उहाँ हाम्रो अहिले सम्माननीय राष्ट्रपति जसले नागरिकतामा राष्ट्रघात गरिसक्नु भएको छ, त्यसैको लागि राष्ट्रपति हुनुभएको हो, उहाँलाई पनि आजन्म पाल्नु पर्यो। फेरि अहिले उपराष्ट्रपतिको हुन्छ, उहाँलाई पनि आजन्म पाल्नु पर्यो। फेरि अर्को आउँछ, आजन्म पाल्नु पर्यो। के नेपाली जनताले चाहिँ यिनीहरूलाई पाल्नका लागि आफ्नो पसिना बगाउनु पर्ने, छोराछोरी चाहिँ बिक्री गरेर खाडीमा बेल्चा हान्न पठाउने, तिमीहरूलाई चाहिँ जति भए पनि नपुग्ने। त्यसकारण यो व्यवस्था ढल्नुपर्छ भनेको र ढलिसक्यो।
ढलिसक्यो।
फागुन 1 गते दुर्गा प्रसाईले सुरु गर्दै हुनुहुन्छ आन्दोलन। फागुनका सर्टेन डेजहरूमा राप्रपाले आफ्नो डिक्लेयर गरिसकेका छ। केशरबहादुर विष्ट उहाँहरूले पनि आन्दोलन छेडिसक्नु भएको छ। यसभित्र शिवसेना लगायतका अरू थुप्रै साई शक्तिहरू थुप्रै कति छन् कति छन्, कति बने कति बने, युवा दस्ताहरू नि बनिसकेका छन्।
पछि म अलिकति
अर्को कुरा म भन्छु तपाईँलाई, मजाको कुरा चाहिँ भन्छु है त। भूतपूर्वक सैनिक सङ्गठन, भूतपूर्वक सैनिकहरू छन् नि, खतरा खुत्रुको राप्रपामा सबै पसिसके र आन्दोलनको लिड उनीहरूले गर्ने हो।
भइसक्यो।
सिद्धिएन। सन्दीपलाई कत्रो डिजाइन गरिएको रहेछ हेर्नु त, अहिलेसम्म पनि फेरि डिजाइन गरिँदैछ। केटा र केटीको इक्वल राइट छ। केटालाई चाहिँ गर्ने तपाईँले केटीको चाहिँ मुख छोप्नु पर्ने, केटाको चाहिँ इज्जत छैन। भोलि प्रमाणित भएन र सफाइ पायो, क्लिन चिट पायो भने त्यो अवस्थामा केटीको अनुहार के हुन्छ, केटीलाई चाहिँ के हुन्छ, कति ड्यामेज गर्यो, कति साइकोलोजिकल असर परेको होला। क्रिकेट जगतमा त नेपालले विश्वलाई चकमा दियो, वर्ल्ड रेकर्ड राख्यो, कसैले ब्रेकै गर्न नसक्ने खालको। हिजो पनि खेलाडीहरूले भन्दै थिए सन्दीप मिस गऱ्यौँ हामीले, खेल्न गइन्छ सन्दीपको याद आउँछ। ती केटीलाई चाहिँ कारवाही हुनुपर्छ भन्छौँ हामी, किनभने उनले त नाबालिका भनेर उनलाई हालेको हो नि त। नाबालिका भनेर हालेको नाबालिका होइनन् भनेपछि त उनले ढाँटिन् भने उनलाई चाहिँ कारवाही हुन्छ कि हुँदैन?
त्यो विषयमा गम्भीर हुनु पर्यो त्यसो भए।
त्यो विषयमा त गम्भीर हुनु परेन त। तपाईँले चाहिँ नाबालिका भनेर लगेर गर्ने, पछि साबालिका भनेर प्रमाणित भयो भनेपछि 4-5वटा बर्थ सर्टिफिकेटहरू बनाएर साबालिका रहेछन्। सन्दीपलाई त काँधा बोकेर हिँड्न सक्ने खालके केटी छन् अरे ती मान्छे भनेपछि रेप गर्दाखेरि सन्दीपलाई चिथोर्न सक्दिन होला नि, मुक्का हान्न सक्दिन होला नि। सन्दीपलाई कत्रो डिजाइन गरिएको रहेछ हेर्नु त, अहिलेसम्म पनि फेरि डिजाइन गरिँदैछ। जबकि हाम्रो क्रिकेट उनीहरूले त वर्ल्ड रेकर्ड राखिसके। क्रिकेट जगतमा त नेपालले विश्वलाई चकमा दियो, वर्ल्ड रेकर्ड राख्यो, कसैले ब्रेकै गर्न नसक्ने खालको। हिजो पनि खेलाडीहरूले भन्दै थिए सन्दीप मिस गऱ्यौँ हामीले, खेल्न गइन्छ सन्दीपको याद आउँछ। सिधै उहाँले भन्नुभयो मलाई गुरुप्रति शङ्कै छैन, बरु मेरो छोरी चाहिँ पुलिस प्रशासन र यता सुरक्षा निकायपट्टि पो शङ्का छ उहाँलाई त, अझ बेपत्ता त उनीहरूले पो पारेको जस्तो लाग्छ मलाई भनिराख्नु भएको थियो उहाँले। त्यसकारण एकचोटि उहाँलाई जेलमा हालिदिए भने प्रधानमन्त्रीको लालमोहर लाग्यो उहाँलाई, सिद्धियो।
अनि हाल्ने प्रयत्न गरेका छन् अरे, के हुन्छ? हाल्छन् होला त्यसो भए, हाल्दैनन् कि के हुन्छ, के लाग्छ डाक्टर साहब? सिधै प्रधानमन्त्री?
हाल्न कोसिस गर्छन् तर सक्दैन, डराउँछन्, किनभने त्यो हाल्नेवालाहरू घुसिया हुन् कि भ्रष्टाचारी हुन्, करप्सन गरेका छ। सबैको लिस्ट, सबैको रेकर्ड रवि लामिछानेको हातमा पनि छ।
अनि तिनीहरूले सक्छन् केही गर्न, छुन सक्छन्? मलेसियामा जीबी राईसँग उहाँको भेट भएको छ अरे। अब नलिएको पैसामा लिएको भनेर ल्याप्चे लगाउन मिल्थ्यो कि मिल्दैन थियो?
भनेको डाक्टर साहब दाल में कुछ काला है भन्ने हो।
दाल में कुछ काला है। रिसिभ गर्ने चाहिँ लिमुजिन गाडी कि के भन्ने गाडी चाहिँ जीबी राईले नि पठाएको, उहाँकै मान्छेले पठाएको थियो अरे मलेसियामा। 84मा यसले बिताउँछ भन्ने कुरो ठुलो दलहरूका भित्र ढ्याङ्ग्रो पसिसकेको छ। हर्क साम्पाङ आउनुहोस्, बालेन्द्र शाह आउनुहोस्, गोपाल हमाल आउनुहोस् र अब यस्तै यस्तै मान्छेहरू आउनुहोस्। मुलुकलाई माया गर्ने, मुलुक बनाउन धपक्कै के छ यहाँ मुलुक बनाउन? हाम्रो जीवनकालमै हामीले मुलुक डेभलप भएको देख्छौँ क्या, टाइम नै लाग्दैन। त्यो जीबी राई कहाँ छ भन्ने कुरो रवि लामिछानेजीले चाहनुभयो भने एक घन्टामा निकालिदिनुहुन्छ। त्यो जीबी राई भन्ने मान्छे कहाँ छ? दुर्गा प्रसाईले भन्नुहुन्छ सिधै कि मलेसियामा छ कि दुबईमा छ कि सिङ्गापुरमा छ, तीन ठाउँमा छ अरे त्यसको सम्पत्ति। त इन्टरपोल लगाउनु नि गभर्मेन्टले के हेरेर बसेको, गएर च्यापै पक्रेर ल्याउन सकिँदैन। तपाईँले त्यो जीबी राईलाई पक्रेर त्यसको सबै सम्पत्तिहरू, त्यसको सबै सम्पत्ति सिज गरिदिएर त्यसलाई हिरासतमा, त्यसलाई कानुन अनुसारको सजाय दिलाएर पीडितहरूको पैसा फिर्ता गराइदिनु न। मिटर ब्याजीले रुवाएर एउटा रुखमा तिनजना झुन्ने भन्ने भयो नि।
हो हो।
15,000, 20,000, 22,000, 25,000 पनि हाम्रा गरिब कृषकहरूको लागि, दाजुभाइ दिदीबहिनीहरूको लागि धेरै ठुलो रकम हो। त्यतिले नै काम पुऱ्याइहाल्दो रहेछ। धुरु धुरु रोको देखेँ क्या मैले दुर्गा प्रसाईको अगाडि। किन दुर्गा प्रसाईको अगाडि जाँदै मान्छे रुन्छन्? कतिसम्म मारेको रहेछ। राज्यको दायित्व थियो कि थिएन? अस्तिको कुरा दुर्गा प्रसाईले त जितिसके, अब किन भन्नु न। अस्ति सर्लाहीमा एउटा मिटर ब्याजीलाई सिडिओ कार्यालयमा करिब 5,000 मान्छेहरू भेला भएर टाउको फुटाए। त्यसै गरी अरू जिल्लामा पनि जागे भने के हुन्छ भोलि? त्यो बुढाखाडा थन्क्याउने त्यो के त्यो सभाबाट हुन्छ के?
डम्पिङ साइट हो त्यो।
त्यो त डम्पिङ साइट होइन त। दुई दुई ठाउँमा चुनाव हारेको होइन कृष्ण सिटौलाले। र सबैभन्दा यो धर्मनिरपेक्षता घुसाउनेमा कृष्ण सिटौला र सुभाष नेम्वाङको नाम आउँछ। यी दुईजना मान्छे हुन् स्वाट्ट घुसाउने। मलाई पनि थाहा भएन भन्थे अरे त्यतिखेरका कोइराला फ्यामिलीहरू, कहाँबाट आयो आयो पछि झ्याक्कै पडिहाल्यो थाहा भएन पो भन्छन्। यस्ता यस्ता खालका घुसाउने मान्छेहरू मध्येको मान्छे र यसले यसरी घुसायो, मुलुक सक्ने रहेछ, मुलुक मारा रहेछ भनेर चिनिएको मान्छे। तिनवटा स्वतन्त्र उम्मेदवारहरूले त छाड देखाइसक्नु भयो नि। हिजो बाइकट गरेर यो डम्पिङ साइटमा म त हालिराख्नु जरुरी छैन भनेर उहाँहरूको युनिटी देखियो। अर्थात् अब इलेक्सन हुने भयो भने पोटेन्सियल क्यान्डिडेट भयो उहाँहरू। ठेगान लगाइदिनु न सबैजनालाई, सिधो त तपाईँहरू सरकारमा हुनुहुन्छ, अर्कोचोटि प्रधानमन्त्री त हुनुहुन्न, फेरि सकियो। यो अन्तिमपल्ट हो तपाईँहरूको, अहिले गर्नु यही हो चान्स, लास्ट चान्स।
जे गर्नु छ अहिले गर्नु पर्यो।
पूर्व उपराष्ट्रपति हाम्रो नन्दकिशोर पुन्ज्यूको घर हेर्न जानु न माथि यो उसमा, राष्ट्रपति विद्यादेवी भण्डारीज्यूको हेर्न जानु। उहाँहरूको त अहिले त चकाचक त उहाँहरूलाई पो छ त। हिजोको जनयुद्ध क्या त्यही त्यो कालु पानीको छेउमा घर छ माथि, आज मैले बिहान देखाएको थिएँ। बाफ्रे बाफ्रे बाफ्रे, कुन चाहिँ सोर्सले बन्ने होला? राज्यले बनाएको हो कि उहाँले आफै बनाएको हो कि? त्यसै गरी कतिजनालाई पाल्नुपर्ने हामीले 4 अरब जति ठगेर भागेका छन्, लुकेका छन् तिनीहरू। त्यस्ता चुसाहरूलाई चाहिँ पाता कस्ने कसले? दुर्गा प्रसाईं पनि प्रधानमन्त्री हुने सम्भावना देख्छु म। अस्ति म पूर्वतिर जाँदाखेरि केही मान्छेले त्यो त साँच्चै पाथिभरा देवीले, देवी दुर्गाले नै शक्ति दिएको हो कि क्या हो, ठ्याक्कै उसले देख्ने बित्तिकै गर्ने हिम्मत पनि देखियो। ज्यानै माया मारेर हिँडेको छ, नपुग्दो केही थिएन, हाम्रै आवाज बोलेको थियो, नभए त्यसरी सकिँदैन।
होइन, पाथिभराको त भक्तै हो म, पाथिभरा देवीको त भक्तै हो।
पाथिभरा देवी राखेकै छ र त्यो शक्ति मिलो, त्यसकारण भविष्य राम्रो छ है भनेर मान्छेले त झन्डै झन्डै प्रधानमन्त्रीको रूपमा पो हेर्न थालिसक्यो।
त्यो आकलन गर्न थालिसकेका छन् बाहिर, हल्ला त्यो छ।
आकलन गर्न छ, जहाँ गयो ती मान्छे, जहाँ गयो ती मान्छे भनेपछि सक्यो होइन त। मिल्नु भएको छ क्या सबै
ए दुर्गा प्रसाईं ज्ञानेन्द्र शाही
होइन। राप्रपाको कहाँ त्यो बाहिर जे जस्तो भए पनि भित्र चाहिँ आन्दोलन गरेर फ्याल्ने कुरामा मिलिसकेको छ, भइसकेको छ सबै।
भित्रभित्र सहमति भइसकेको छ एक प्रकारको।
अब केशरबहादुर विष्ट पनि यसैमा आउनु भएको छ, अरू शक्तिहरू सबै मिलिसके त। त्यसकारण त हामी यति यति पुरै कन्फिडेन्सका साथ भन्छौँ कि गणतन्त्रले वैशाख देख्दैन, सिद्धियो। व्यापारीहरूले सटर बन्द गर्दै हुन्छ, केही फरक पर्दैन। Go ahead. Balendra शाहलाई म भन्छु, काठमाडौँ महानगरपालिकाको मेयरलाई मैले पनि अहिले सबैतिरको फिडब्याक बुझेको छु। गो एहेड, बन्द गर्छन् भने बन्द गर्न दिनु। जुन ठाउँमा पार्किङ भनेको छ तपाईँले बनाउन खोजेको जस्तो काठमाडौँ बन्नुपर्छ, उपत्यका बन्नुपर्छ। र अहिले यसो हेर्दै जाँदाखेरि कता कता मैले फिडब्याक गाउँघरतिर जाँदाखेरि यस्तो मान्छे पो प्रधानमन्त्री हुनुपर्छ क्या भनेर झन्डै झन्डै प्रधानमन्त्रीको रूपमा पनि लिइसकेका छन्।
बालन शाहलाई।
कार्यकारी प्रधानमन्त्री, ल हिम्मत गर्नु न त, को प्यारो छ भन्ने कुरो, इलेक्सन गरौँ न त, मुलुकभरिबाट कार्यकारी प्रधानमन्त्री छान्ने व्यवस्था हुनुपर्छ। हामी हाम्रो प्रधानमन्त्री छान्न चाहन्छौँ। देशभरिका नागरिकहरूले पुरै शक्तिशाली कार्यकारी प्रधानमन्त्री छान्न चाहन्छौँ। र स्वागत नेपालले भने जस्तो right to call, right to reject भनेर चाहिँ एउटा बोलाउन पनि पाउने, कारवाही गर्न पनि पाउने टाइपको चाहिँ जनतामा पावर राखेर कार्यकारी प्रधानमन्त्री बनाउँ त। अनि थाहा हुन्छ को कति पानीमा छ भन्ने कुरा, कसको पपुलारिटी कति रहेछ भन्ने कुरा अनि थाहा हुन्छ। बाइकट गर्न सक्ने हिम्मतिला रहेछन् मेयरहरू, त्यसकारण स्वतन्त्र उम्मेदवार चाहिँदो रहेछ। र आगामी दिनहरूमा उहाँहरू जस्तै अरू पनि युवाहरू निक्लिनु भन्छु यो मिडियाको थ्रुबाट। र मुलुक तपाईँहरूले लिड गर्नु, यङ जेनेरेसनले लिड गरोस्, जुनसुकै पार्टीको पार्टी नहेर्नु, पार्टीभन्दा ठुलो देश हो। हरेक पार्टीका असल युवाहरू मिल्नु न एक ठाउँमा भइगयो त कुरो सकिगयो नि।
डाक्टर साहब नमस्ते, स्वागत छ यहाँलाई।
हजुर हस्, धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर ठिक छ, राम्रो छ,
र अझ हामी मेन मुद्दामा प्रवेश गरिहालौँ। पछिल्लो समय हेर्नुहोस् न, देशमा वैकल्पिक शक्ति भनेर उदाएको हो जुन शक्ति रासोपाको सभापतिको विषयले धेरै जनताहरू यति बेला निराशै छ अथवा अलिकति निराशाजनक अवस्था सिर्जना भयो भन्ने किसिमको एउटा चिन्ता व्यक्त गरिरहेछन्।
हुन्छ। हजुर हजुर
अब कान्तिपुर र रासोपाका सभापति रवि लामिछाने बिचको यो द्वन्द्व यहाँले कसरी हेर्नु भएको छ?
हजुर।
यो साँच्चीकै द्वन्द्व हो कि यो द्वन्द्व निम्ताइएको मात्रै हो? यसलाई कसरी मूल्याङ्कन गर्नुभएको छ डाक्टर साहब?
सर्वप्रथम त राजसभा जुन हिसाबले उदायो, त्यो त्यसरी उदाउला भन्ने दल विशेषहरूलाई लागेको थिएन, अथवा त्यही पार्टीका अध्यक्षले भन्ने गरे जस्तो 12 भाइ भन्नुहुन्छ नि उहाँले, 12 भाइहरूलाई पनि लागेको थिएन। तर दलहरूका यिनै गणतन्त्रवादी भनिएका नेताहरू दल विशेषहरूले चाहिँ मुलुक कोल्याप्सै पारेर जनतामा यति साह्रो निराशा भएको थियो कि विकल्प खोजिराखेका थिए। अनि उहाँ एउटा सञ्चारकर्मी पनि भएको, त्यस्तै गरेर अब फ्याटै आइदिइसकेपछि एउटा निडर भनेर पनि चिनिएको, अब एक किसिमको समाजसेवा गरेको पनि प्रमाण भेटिएको, झ्याप्पै आइसकेपछि 81 राष्ट्रिय पार्टी बन्नुभयो। त्यो भइसकेपछि चाहिँ अब धेरैको हेडेक भयो अब त्यहाँ। यति मात्रै होइन कि अब यसो विचार गर्दा हुन त उहाँले मिसन 84 भन्नुभएको छ, पछि त 80कै कुरा आयो। 84मा यसले बिताउँछ भन्ने कुरो ठुलो दलहरूका भित्र ढ्याङ्ग्रो पसिसकेको छ,
ढाङ्गो ठोकिदियो।
ढ्याङ्ग्रो चाहिँ ठोकेको थियो। अब लाने भए स्विपिङ मेजोरिटीबाट लाने भए र हाम्रा दिन सकिए भनेर तानाबुना उनीहरूको पनि थियो। अब कान्तिपुरले निकाल्यो, निकालिसकेपछि त समाजमा त खुल्दुली त हुन्छ नि त, खुल्दुली त भयो होइन त।
भयो नि।
अब हामी जस्तो मान्छेहरू, मैले त सुरुमै पनि उहाँ जस्तो मान्छेहरू, नयाँ मान्छेहरू, नयाँ फेसहरू आउनुपर्छ, एजुकेटेड मान्छेहरू आउनुपर्छ, मुलुक चलाउन जान्नेहरू आउनुपर्छ, भ्रष्टाचार नगर्ने मान्छेहरू आउनुपर्छ भन्ने हाम्रो मान्यता हो नि त होइन।
हो।
सुरुदेखि नै रविजीकै बारेमा त सबैभन्दा पहिला र सबैभन्दा धेरै त मैले नै बोलेँ होला। यो त कति कति हिसाबै छैन ल, सबै अलमोस्ट होल युट्युबहरूमा अथवा सोसियल मिडियामा हेर्दाखेरि तपाईँले रेकर्ड नै भेट्नुहुन्छ।
हो, यहाँ त निकै ठुलो साथ समर्थन नै गर्नुभयो नि उहाँलाई त।
मैले त धेरै नै गरेको। अब त्यो कुरा आइसकेपछि अब दुईवटा कुरा भयो, दुईवटा मध्येमा एउटा रङ चाहिँ हुन्छ फेरि, कि कान्तिपुर मिडिया रङ हुनुपर्छ कि उहाँ आफै रङ हुनुपर्छ, कुरो त आयो नि त।
आयो।
अब खातामा पैसा छैन उहाँसँग, 1 करोड 80 लाख रुपियाँ छैन। अब त्यस्तो अब पैसा देखिसकेपछि उहाँको सिग्नेचर त छ, थम्प्रिन्ट पनि छ, कारोबार भएको के मिलाउन गरेको, अब त्यो त्यसमा केही नलाग्ने हो अब भने अब त्यो बेग्लै कुरा भयो। होइन भनेदेखि त त्यो चेक त बाउन्स भयो होइन र,
तर फेरि बाउन्समा गएन।
बाउन्समा गएन फेरि त्यो। त्यसकारण अलिकति कन्फ्युजन हुने कुरा उहाँलाई चाहिँ सुरु अब एक किसिमले सबैले एटेक गरिराखेकै छन्, 12 भाइले पनि मलाई गरे एटेक, म निर्दोष छु भन्नुभएको छ उहाँले। अब सुरुदेखि नै उहाँको त जन्मिँदाखेरि नै विवाद सुरु भएको छ हेर्नु है, सुरुमै कहिले पासपोर्टको कहिले नागरिकताको।
हो।
अब अमेरिकन नागरिकता त्यागिएको छैन अहिलेसम्म भनिरहेछन् मान्छेले, छोरी
मुद्दै छ, के अरे पासपोर्टको विषयमा त अझै मुद्दै पो छ अझै।
मुद्दा नै छ, त्यो क्लियर भएको छैन, छोरीहरूको उमेर पुगेको छैन अरे कि के नहुँदाखेरिसम्म अमेरिकाले त्यो क्यान्सल गरिदिँदैन अरे, उहाँहरूको छोरीहरूको त्यो कुरा छ अरे, पासपोर्ट अमेरिकाको क्यान्सल भएको छैन। मैले सुने अनुसार यथा कुरो त तपाईँहरू अब सोसियल तपाईँहरूले नि मिडियाले नि पत्ता लगाउला। अब त्यो एउटा झमेला छँदैछ, नागरिकता सम्बन्धी कुरो उठेकै हो। अब चितवनमा पुडासैनीले त आरोपै लगाएको भिडियोमै हामीले हेरे, हजुर हिरासतसम्मै पुर्याएको हो, त्यो पनि हामीले देख्यौँ।
हिरासतसम्मै पुऱ्यायो नि, हिरासतसम्मै पुऱ्यायो नि त्यो काण्डले त। हो देख्यौँ।
तर पब्लिकको यति धेरै सपोर्ट थियो उहाँलाई कि अब त्यो हिरासतमा राख्न सक्ने स्थिति नै भएन। त्यो उसले गर्दा झन् पपुलर हुनुभयो। त्यसपछि अब ड्राइभर थानाबाट खसिया छ फेरि,
अनि एउटा व्यक्तिमाथि कति धेरै संयोग
अनि त्यसपछि कहाँ यो परिचय पत्र बनाउने उहाँ आफू गृहमन्त्री भएको बेलामा नेसनल आइडी बनाउने कुरामा पनि कता बाहिर दिने के के भन्ने कुरा पनि अलिअलि सुनिन्थ्यो। अब अहिले आएर अब फेरि उहाँको आफ्नै ग्यालेक्सी
फोके।
4K थियो, त्यो पनि अब 1 करोड 80 लाख उताबाट सेयर अरे, यताबाट फेरि यता, त्यसपछि यता गएको भनेपछि विवाद चाहिँ आएको छ। तर उहाँलाई ड्यामेज गर्न आएको हो कि नियोजित किसिमले, अथवा कतै उहाँले पनि मिस्टेक गर्नुभएको छ कि, हामीले फेयरली भन्नुपर्छ। हामी ब्लाइन्डली कसैलाई पनि सपोर्ट गर्दैनौँ, गर्नु पनि हुँदैन। किनभने त्यो पार्टीभित्र स्वच्छ छवि भएका युवाहरू धेरै हुनुहुन्छ र नेपालका युवाहरूले विकल्प खोजिराखेको स्थिति हो। म त के चाहन्थेँ भने साँच्चीकै भन्नुपर्दा उहाँ जस्तै अब उहाँ हुनुभयो, उहाँको युवाहरू अब त्यस्तै गरेर स्वतन्त्र उम्मेदवारहरू हुनुभएको छ नि, बालेन्द्र शाहहरू, गोपाल हमालहरू, हर्क साम्पाङहरू, अब यता राप्रपाका पनि युथहरू आउनुभएको छ, ज्ञानेन्द्र शाहीहरू लगायत भनौँ न एउटा अध्यक्ष पनि राप्रपाको युथ नै हुनुहुन्छ। भ्रष्टाचार गरेको छैन भन्ने कुरा नि हामीले बुझेका छौँ, उहाँले गर्नु पनि हुन्न, त्यस्तो कसम खानु भएको छ। यस्तो यस्तो टाइपको र अरू नयाँ युवाहरू पनि आउन् र मुलुक चलाउन्, चलाउनै पर्छ भन्ने मान्यता हो। किन भन्नु न, यता छिमेकी राष्ट्र, उत्तरतिरको छिमेकी राष्ट्र धपक्क बलेको छ, मङ्गल ग्रहमा उनीहरू अहिले मान्छे पठाउने कुरा गर्दैछन्, यहाँ त पुगिसक्यो।
हो पुगिसक्यो।
यता दक्षिणतिर पनि धपक्क बलेको छ, वर्ल्डको अहिले अब वर्ल्डको थर्ड इकोनोमी पावर हुँदैछ हाम्रो यताको छिमेकी राष्ट्र।
छिमेकी राष्ट्र।
त्यस्ता त्यस्ता त्यस्तो त्यस्तो इकोनोमी पावर भएको त्यत्रो त्यत्रो शक्तिशाली राष्ट्रका बिचमा एउटा सानो कन्ट्री छ, प्रकृतिले सबै कुरा दिएको, संसारको सबैभन्दा सुन्दर मुलुक भनिन्छ,
तर विवादबाट कहिले मुक्त हुन सक्दैन
तर विवादबाट कहिले मुक्त हुँदैन। यो मुलुक त त्यसै बन्नुपर्ने हो क्या, अलिकति लाइट यताबाट अलिकति लाइट यताबाट आउँदा पनि धपक्कै बल्दैन र हाम्रो मुलुक बल्छ
भनेको दुईटाको लाइटलाई कम्बिनेसनलाई मिलाइदिन सक्ने व्यक्ति मात्रै भयो भने पनि यो मुलुक उज्यालो हुन्छ।
बल्छ बल्छ, धपक्कै बल्छ। हाम्रो युवाहरूले कहाँ अर्काको मुलुकमा जाने हो? अर्काको मुलुकमा खाडीमा नेपाली युवाहरूका मसल्सहरू त्यहाँ गएर लाग्ने होइन, त्यो सबै मसल्सहरू त राष्ट्र निर्माणमा यही मुलुकभित्र खपत हुनुपर्ने हो। त्यसकारण त्यो गर्ने मान्छे खोइ।
जो गर्छु भनेर आएको थियो नि डाक्टर साहब, ए उहाँकै अहिले हेर्नु न भन्ने भने राजनीतिक वृत्तमा निकै धेरै चर्चा हुन थालेको छ।
हजुर हजुर
चर्चा हुन्छ भने अहिलेको रासोपाको सभापति रवि लामिछानेको राम्रो होस् या नराम्रो होस्, तर आरोप त लाग्यो नि।
हजुर,
हेर्नुहोस् त, एउटा व्यक्तिमाथि पटक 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 लागिरहनु अनि आम जनताले त्यसलाई कहिलेसम्म पचाउने भन्ने पनि प्रश्न उठाउन थालेका छन्।
होइन
अब यहाँहरू जस्तोले त अब कतिपय त ठाउँमा त तपाईँले खुलेआम रूपमा त रवि जस्तो मान्छे चाहिन्छ, यसलाई सिद्धाउनु हुँदैन भनेर लाग्नु पनि भएको थियो।
हो लागेकै म त सुरुदेखि नै उहाँहरू जस्तो मान्छे आउनुहोस्, हर्क साम्पाङ आउनुहोस्, बालेन्द्र शाह आउनुहोस्, गोपाल हमाल आउनुहोस् र अब यस्तै यस्तै मान्छेहरू आउनुहोस्, मुलुकलाई माया गर्ने, मुलुक बनाउन धपक्कै के छ यहाँ मुलुक बनाउन? हाम्रो जीवनकालमै हामीले मुलुक डेभलप भएको देख्छौँ क्या, टाइम नै लाग्दैन, त्यो सबै सम्भावना देखेको। तर अब यो ब्याङ्किङ सम्बन्धी कुराहरूमा चाहिँ मलाई त्यति धेरै ज्ञान छैन क्या। त्यो राजस्वमा पनि पुगेर छ, राजस्वले पनि हो उहाँ भनेर क्लियरेन्स दिएको, अब उसले पनि अब हेर्नुपर्ने हो होइन, अब ब्याङ्कको के हो कसो हो त्यस्तोमा चाहिँ अब त्यो इन्भेस्टिगेसन
होइन, कम्पनी रजिस्टर कार्यमा त मैले लिएकै हो भनेर चाहिँ पैसा लिएकै हो भनेर कागज पनि भेटियो नि, ल्याप्से लगाएकै भेटियो नि।
ल्याप्चे पनि छ फेरि। भनेपछि अब नलिएको पैसामा लिएको भनेर ल्याप्चे लगाउन मिल्थ्यो कि मिल्दैन थियो?
भनेको डाक्टर साहब दाल में कुछ काला है भन्ने हो।
दाल में कुछ काला है। यसमा त अब रवि लामिछानेजीले यो कुरा चाहिँ किनभने त्यो हो भने अब रासोपाले आफै विचार गर्ला, जनता आफैले पनि विचार गर्छन्। तर सहकारीका ठग, सहकारीको नाम सहकारी खोलेर निमुखा जनताहरूलाई रुवाउने जोसुकै पीडक भए पनि त्यसलाई चाहिँ कारवाही हुनुपर्छ, कसैले पनि छुट पाउँदैन त्यसमा। किनभने उनीहरूले आफ्नो भविष्य, आफ्नो छोराछोरी पढाउनलाई, बाबुआमा पाल्नलाई दुःख सुख गरेको पैसा यसो अलिकति ब्याज आउँछ कि भनेर सहकारीमा राखेका हुन्छन् मान्छेले। अनि कप्ल्याकै खाइदिने त्यो जीबी राई भन्ने मान्छे कहाँ छ? दुर्गा प्रसाईले भन्नुहुन्छ सिधै कि मलेसियामा छ कि दुबईमा छ कि सिङ्गापुरमा छ, तीन ठाउँमा छ अरे त्यसको सम्पत्ति। त इन्टरपोल लगाउनु नि गभर्मेन्टले के हेरेर बसेको, गएर च्यापै पक्रेर ल्याउन सकिँदैन। अहिले त कमिलो पनि खोजेर पत्ता लगा भन्दा पत्ता लगाउन सक्ने एज हो यो।
नेपाल प्रहरीको त अझै इतिहासै पो छ त अझै।
नेपाल प्रहरीको त त्यस्तो राम्रो इतिहास पनि छ, चाह्यो भने। त्यसकारण गृहमन्त्रीले यो बेलामा नै यो जनतालाई साथ दिने भनेको मौका छ। तपाईँले त्यो जीबी राईलाई पक्रेर त्यसको सबै सम्पत्तिहरू, त्यसको सबै सम्पत्ति सिज गरिदिएर त्यसलाई हिरासतमा, त्यसलाई कानुन अनुसारको सजाय दिलाएर पीडितहरूको पैसा फिर्ता गराइदिनु न। अहिलेको प्रधानमन्त्रीलाई पनि यो यतिका मिडियाहरूको थ्रुबाट म विनम्रतापूर्वक अनुरोध गर्दछु, त्यो प्रोसेसमा रवि लामिछानेजीले गभर्मेन्टलाई हेल्प गरिदिनुपर्छ, हेल्प गर्नैपर्छ उहाँले, किनभने उहाँ त उहाँसँग जोडिएको कुरा भयो नि त।
होइन, उहाँले त भन्नुभएको छ सबैभन्दा पहिला यो सहकारी पीडितको पक्षमा कोही उभिन्छ भने रासोपामा पनि म अगाडि उभिन्छु भनेर त आह्वानै गरिसक्नु भएको छ सहकारी पीडितलाई।
हो भने
भने त्यस्तो व्यक्ति कसरी गलत कार्यमा संलग्न हुन सक्छ भनेर प्रश्न पनि गरिरहेछन् कि डाक्टर साहब।
त्यही त, अब
यहाँ त सही के हो, सत्य के हो, कसलाई साथ दिने, कसको कुरा विश्वास गर्ने, कसले नविश्वास गर्ने, कस्तो अन्यल भयो हेर्नुहोस् त।
त्यही त होइन, उहाँको नाम जोडिएको हुनाले उहाँले गभर्मेन्टलाई फुल सपोर्ट गरेर इन्भेस्टिगेसनको प्रोसेसमा पनि, किनभने उहाँ त गृहमन्त्री भइसक्नु भएको मान्छे हो, नेपालमा सुरक्षा निकाय लगायतको सबै कुरा उहाँलाई थाहा छ, उप प्रधानमन्त्री पनि भइसकेको मान्छे हो, संसार प्रसिद्ध सञ्चारकर्मी पनि हो नि त, हो कि होइन?
हजुर।
भनेपछि उहाँलाई धेरै कुराहरू उहाँसँग इन्फर्मेसन छ। त्यो जीबी राई कहाँ छ भन्ने कुरो रवि लामिछानेजीले चाहनुभयो भने एक घन्टामा निकालिदिनुहुन्छ ल,
ए रवि लामिछाने चाह्यो भने निकाल्न सक्छन् भनेको सहकर्मी भएको हिसाबले आकलन गर्नुभयो अथवा के हुनसक्छ?
मलाई त्यस्तो लाग्छ। होइन होइन, तिनवटा एङ्गलले भनेको, एउटा एङ्गल त अब सहकर्मी नै भएको हो नि त, विश्व पार्टनरै हो नि त, त्यो त फोटो नै छ, खादा लगाएकै देखिन्छ।
हो, पार्टनरै हो नि उहाँ त, गृहमन्त्री हुँदाखेरि भेट्नै आउनु भएको रहेछ भित्र।
गृहमन्त्री हुँदाखेरि भेट्नै गएको, मालै लगाएको, खाँदै लगाएको, उहाँहरूको फ्रेन्डसिप त देखियो नि। अब धोका चाहिँ खाएको उहाँले हो कि के हो भन्ने कुरो आयो। अब मैले भन्न खोजेको किन उहाँले सक्नुहुन्छ भने, उहाँ भनेको एउटा संसारभरिका नेपालीले चिनेको फेस हो,
मानेको पनि
मानेको पनि र होप पनि देखेको र जनताले विश्वास गरेर एकैचोटिमा त्यत्रो मत दिएको, 12 लाख मत दिएर राष्ट्रिय पार्टी बनाइदिएको।
12 लाख।
अनि मिसन 84 भनेर उहाँले पनि होप देख्नुभयो, कतै यो यस्ता विवादहरू नआएको भए मिसन 84मा उहाँले नै हुन्थ्यो होला, यो व्यवस्था टिकिराखे। भले व्यवस्थाको बारेमा मेरो आफ्नो आफ्नै धारणा छ, अहिले गरौँला।
त्यसको बारेमा चर्चा गरौँ अहिले।
तर एउटा चाहिँ उहाँ त्यस्तो मिडियाकर्मी हो कि उहाँसँग यति धेरै इन्फर्मेसन छ र यति धेरै मान्छेले उहाँले चिन्नुहुन्छ र उहाँलाई यति धेरै मान्छेले चिन्छन् कि जस्तै त्यो जीबी राई मलेसियामा छ भने पनि यहाँ छ भनेर कसै न कसैले उहाँलाई भनिदिन सक्छ।
अनि फेरि यो बिचमा खुसुको मलेसिया जाँदा भेट पनि भयो रासोपा सभापतिसँग पनि भन्ने हल्ला पनि आयो डाक्टर साहब।
यो धरतीमा त होला नि त्यो मान्छे।
के भनेको
त्यो होला, मैले पनि सुनेको छु। रिसिभ गर्ने चाहिँ लिमुजिन गाडी कि के भन्ने गाडी चाहिँ जीबी राईले नि पठाएको, उहाँकै मान्छेले पठाएको थियो अरे मलेसियामा भन्ने पनि सुनिन्छ।
म्यानेजर आफै आएर रिसिभ गरे भन्ने पनि कुराहरू आयो।
जीबी राई आफै चाहिँ आएका होइनन् अरे कि को मान्छे चाहिँ त्यो रिलेटेड मान्छे चाहिँ आएको छ अरे त्यहाँ रिसिभ गर्न।
म्यानेजर
कतिसम्म पनि सुनियो भने मलाई अन्यथा नलागोस्, मैले आरोप लगाएको होइन, सुनेको कुरा मैले राखेको हो।
हो हो हो,
मलेसियामा जीबी राईसँग उहाँको भेट भएको छ अरे
सुन्नमा आउँछ, हावा नचली त पात हल्लिएन फेरि।
सुन्नमा आउँछ, हावा नचलिकन हो। अब उहाँ एउटा सञ्चारकर्मी, सबैले चिनेको, सानो उहाँलाई त जसले पनि चिन्छ, जहाँ पनि चिन्छ, बच्चाले पनि चिन्छ, बुढाले पनि चिन्छ, सबैले चिन्छ, सबैको हाई हाई हो नि त उहाँ। त्यसकारण इन्फर्मेसन लिन दिन उहाँलाई सजिलो, उहाँले भन्नु पऱ्यो कि यस्तो यस्तो छ, त्यो मान्छे कहीँ छ भने त्यो हरेक कन्ट्रीमा डाउट भएका कन्ट्रीमा त्यो जीबी राई त बाँचेकै होला, समुद्र मुनि डुबेको पनि समुद्र मुनि पाताल लोकमा त गएको होइन होला, पताल लोकमै गयो भने पनि पत्ता लगाउँछन् अहिलेका मान्छेले, कुनै गाह्रो कुरै छैन। एक अर्को कुरो, उहाँ गृहमन्त्रीको अनुभव पाइसक्नुभयो नि त उहाँले। गृह मन्त्रालय चलाउनु भनेको त सम्पूर्ण इन्फर्मेसनहरू कसरी आउँदो रहेछ, अपराधीहरूलाई कसरी पक्रिनु पर्दो रहेछ, कसरी लुक्दा रहेछन्, कसरी अपराध गर्छन् भन्ने कुरो मलाई थाहा छ। त्यसै गरेर उहाँ निर्भीक र निडर एउटा चाहिँ इन्टेलिजेन्ट मान्छे पनि हो। फेरि त्यतिको इन्टेलिजेन्ट नभइकन एकैचोटि त्यहाँ पुगिँदैन। यी तिन चारवटा फ्याक्टरले गर्दाखेरि उहाँले अहिलेको सरकारलाई फुल सपोर्ट गरिदिनुपर्छ र यो पैसा चाहिँ जीबी राईले नै तिर्नुपर्छ र उहाँले चाहिँ क्लियर कट क्लिन चिट पाउनुपर्छ। फेरि पाउनुपर्छ,
रवि लामिछानेले। तर उहाँलाई त जेलै हाल्ने भन्ने षड्यन्त्र भित्रभित्रै भइरहेछ, त्यो सम्मको योजना छ भन्ने कुरा सुनिन्छ।
होइन क्लिन चिट होइन,
डाक्टर साहब, के हुन्छ यदि रवि लामिछाने जेल गयो भने वैकल्पिक रूपमा आएको शक्ति त त्यसको कस्तो अवस्था होला?
होइन त्यो होइन होइन त्यो हजुर
तर युवाहरू जसरी एउटा उत्साहसहित राजनीतिमा होमिएका थिए तिनीमाथि त कुठाराघात हुन्छ है भनेका छन् कतिपयले।
हजुर हजुर
के हो यो, हुनसक्छ यदि रवि जेल गएको खण्डमा?
अब होइन, रविलाई जेलमा फेरि हाल्यो भने त्यसपछि चाहिँ फेरि इलेक्सन भयो भने प्रधानमन्त्री चाहिँ उहाँ नै हो फेरि।
ए, जेलमा हाले पनि रवि प्रधानमन्त्री, ओहो कस्तो गजब।
प्रधानमन्त्री त्यसपछि चाहिँ लालमोहर लाग्यो।
ए, जेलमा जाँदा पनि मान्छे प्रधानमन्त्री बन्ने है, कस्तो यो के यो?
त्यो हिरासतमा बसेर छुटाउने बेलामा चितवनमा के भएको थियो, तपाईँले कति मान्छे थियो देख्नु भएको थियो? त्यसकारण एकचोटि उहाँलाई जेलमा हालिदिए भने प्रधानमन्त्रीको लालमोहर लाग्यो उहाँलाई, सिद्धियो।
अनि हाल्ने पुरा त गरेका छन् अरे, के हुन्छ? हाल्छन् होला त्यसो भए, हाल्दैनन् कि के हुन्छ, के लाग्छ डाक्टर साहब? सिधै प्रधानमन्त्री?
हाल्न कोसिस गर्छन् तर सक्दैन, डराउँछन्, किनभने त्यो हाल्नेवालाहरू घुसिया हुन् कि भ्रष्टाचारी हुन्, करप्सन गरेका छ। सबैको लिस्ट, सबैको रेकर्ड रवि लामिछानेको हातमा पनि छ। अनि तिनीहरूले सक्छन् केही गर्न, छुन सक्छन्? सक्दैनन्।
जुन मिसन 84 भनेर उहाँहरूले जुन एउटा रटान लगाउनु भएको थियो, त्यो त अब विफल हुने भयो भन्ने पनि भन्छन् कतिपयले।
त्यो मिसन 84 भन्ने त उहाँले भन्नु
अब यो हामी यो विषयको अन्तिम अन्तिममा छौँ है, के हुनसक्छ डाक्टर साहब?
होइन, त्यसरी हजुर
यो अब निकै अन्यलता पनि भयो। रवि लामिछानेको भूमिका चाहिँ के हो? उहाँले जवाब त दिनुभएको छ, धेरैले उहाँको जवाबप्रति चित्त बुझेको छैन, यो चित्त बुझ्दो जवाब भएन भन्ने पनि तर्क राख्छन्।
होइन, पीडितहरूले सिधै अब उहाँ पनि पीडितहरूको पनि कुरा सुन्नुपर्छ हामीले। पोखरातिरका मान्छेहरूले चाहिँ अब उहाँ पनि रेस्पोन्सिबल हो, उहाँको पनि हस्ताक्षर छ त्यहाँ, यता लिएको उता लिएको, उहाँकै विश्वासमा परेर पैसा पनि उहाँलाई ट्रस्ट गरेको रहेछ क्या, त्यो अर्को राईलाई भन्दा पनि, जीबी राईलाई भन्दा पनि उहाँलाई चाहिँ ट्रस्ट गरेर छन् मान्छेले। त्यसकारण धोका भयो भन्ने खालको कुरा पनि आएको छ। अब अनुसन्धानकै क्रम छ, यो अनुसन्धानलाई नै छोडिदिउँ त्यो च्याप्टर। मलाई चाहिँ के लाग्छ भने उहाँलाई थुने भने चाहिँ प्रधानमन्त्री कन्फर्म भयो भन्ने बुझ्नु।
रविलाई थुने भने चाहिँ प्रधानमन्त्री बन्छन् नै भन्ने लाग्छ यहाँलाई।
त्यसपछि त कन्फर्म, त्यसपछि चाहिँ कन्फर्मै भयो।
ल, पछिल्लो समय हिजो मात्रै राष्ट्रिय सभाको चुनाव पनि सम्पन्न भयो होइन?
हजुर हजुर
अब राष्ट्रिय सभामा धेरैले धेरै थरीका चाहिँ आफ्ना खालका मतहरू राखे होइन, आफ्ना किसिमका विषयवस्तुहरू पनि राखे।
हजुर हजुर
यो विषयमा चाहिँ यहाँको धारणा के रह्यो? हुन त तपाईँहरूको पार्टी पनि ठाउँ ठाउँमा अलिकति ढोक्से थाप्या जस्तो खालको, द्वैत चरित्र देखा जस्तो खालको काम गर्यो भन्ने पनि छ।
हजुर छ छ।
यहाँलाई के लाग्छ, के हो खासमा यो?
होइन, यो मलाई त्यो एक सिट एमाले कसरी चिप्ल्यायो त्यसमा जिरो हुनुपर्थ्यो भन्ने लाग्यो हो मलाई चाहिँ, होइन। किनभने त्यो जुन हिसाबबाट अगाडि उनीहरूको सानो सौकातहरू गर्दै थिए, एक सिट चाहिँ अब शेखर कोइरालासँग के के मिलेर के के गरेर एक सिट चाहिँ जितेछन्, जिरो हुनबाट बचे। त्यो चाहिँ मेरो नर्मल रिडिङ नै थियो, किनभनेदेखि त्यो त्यहाँको धेरै कुराहरू मैले बुझेको हुनाले भनेको। त्यसको भविष्य चाहिँ अब आउने इलेक्सनमा फेरि इलेक्सन भयो नेपालमा भने जिरो झन्डै झन्डै जुन राष्ट्रिय सभामा छ नि अहिले यस्तै यस्तै खालको हुन्छ। अब उहाँहरूले पाउने भनेको चाहिँ त्यस्तै त्यस्तै हो। त्यो धेरै नै आडम्बर भएको छ क्या त्यहाँ, त्यहाँ निसाब छैन। व्यक्तिको गोजीबाट यसो निकाल्ने, सेन्ट्रल कमिटीमा ल्याउने, ठ्याक्क राख्ने, ठ्याक्क गर्ने, जे गरे पनि हुने, जुनै काण्ड भए पनि हुने। र दुर्गा प्रसाईले भनेअनुसार भ्रष्टाचारीको नायकै कोही छ भने त्यही पार्टीको अध्यक्ष भएको हुनाले त्यो एक सिट पनि नपाउनु पर्ने हो भन्ने लाग्छ मलाई। अब गठबन्धनको के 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 भयो, अब त्यहाँ भित्री कुरा त म बुझ्दिनँ। यो मामलामा चाहिँ राप्रपाले पनि त्यो सिटहरू त्यो भागै नलिकन आन्दोलन यसै घोषणा गरेकै छ, सडकमा जाने भनेर तोकिसक्यो।
हो, सडकमा गइसकेको राप्रपा।
ज्ञानेन्द्र साई सदस्य सचिव हो त्यसको, एउटा चाहिँ लडाकु जुझारु युवा, जुन युवा जुन ठाउँमा टेक्छ त्यो ठाउँमा लाख मान्छे जम्मा भएका छन् अहिले। जुन जिल्लामा गए पनि क्रेज त्यस्तो छ, किनभने उसले गर्ला भनेर के मान्छेले विकल्प खोजेका हुन् क्या। रविले गरोस् कि बालेनले गरोस् कि ज्ञानेन्द्र शाहीले गरोस्, हामीलाई व्यक्ति विशेष पार्टी केही पनि चाहिएन, हामीले त जसले गरे पनि हुन्छ, गर्ने मान्छे खोजेको क्या हामीले। त्यसकारण अब त्यत्रो उसलाई सदस्य सचिव भनेपछि आन्दोलन उसले अब गर्छ, नभए जिरोमा जान्छ नि त फेरि आन्दोलन गरेन भने।
हो
आन्दोलन गरेर व्यवस्था फाल्ने भनेको छ, डिक्लेयर गरिसके, समिति बनाइसके।
हो।
अब त्यसो भएको हुनाले तर त्यो एकातिर गरियो, अर्कोतिर फेरि अब यो खासै अब महत्त्वको पोस्ट त होइन, त्यही पनि लिइराखौँ न भनेर गइयो भयो।
किन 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 लिइराख्नु चाहिँ किन पर्यो भने के राप्रपालाई के हो यो भनेको के राप्रपाभित्र पनि खासमा सरसल्लाह अथवा कसैको बोली सुन्ने खालको त्यो खालको प्रवृत्ति छैन, एकाधिकार
त्यो हो, त्यो नगरेको भए हुन्थ्यो। अब यो होइन, त्यस्तो होइन, होइन त्यस्तो होइन। एउटा पार्टी एउटा इस्टाब्लिस पार्टी हो, राष्ट्रिय पार्टी हो। अब त्यो पार्टीभित्रको कुरा पार्टीले नै जवाफ दिन्छ, त्यसमा म धेरै कुरा अहिले भन्न चाहन्न। तर व्यक्तिगत रूपमा मेरो आफ्नो पर्सनल धारणा चाहिँ भएको चाहिँ कस्तो भने, बरु त्यहाँ भाग नलिएको भए चाहिँ आन्दोलनमा जानलाई अझ सजिलो पर्थ्यो कि भन्ने चाहिँ लाग्छ मलाई।
सङ्घीयता खारेजको कुराहरू गर्ने, फेरि सङ्घीयतामा आफ्ना चाहिँ राष्ट्रिय सभाहरूमा चाहिँ त्यो अलिक
त्यो चाहिँ पब्लिकले त्यो कुरा चाहिँ मन पराएनन्, किनभने अहिले राप्रपाको क्रेज यस्तो राम्रोसँग बढिरहेको थियो, बढिरहेछ अहिले, किन इन्टरनेसनल्ली पनि बढेको छ क्या।
रुचाइरहेका छैनन्।
तपाईँ अस्ट्रेलियामा, अमेरिकामा, युकेमा, गल्फतिर, मलेसियामा, हङकङतिर, मकाउतिर जता गए पनि अहिले एकदमै अब यिनीहरूले चाहिँ राम्रो एजेन्डा ल्याएका छन्, मुलुकका एजेन्डा छन् भनेर एकदम राम्रोसँग ग्रो भइराखेको थियो। यो कुराले चाहिँ अलिकति दाग चाहिँ लाग्यो, अलिकति दाग मलाई त्यस्तो लागेको छ।
दाग लाग्यो, त्यो महसुस चाहिँ यहाँले गर्नुभएको छ। तर हिजोको यो राष्ट्रसभाको चुनावमा चाहिँ तीनटा स्वतन्त्र मेयरहरूले निर्वाचनमा भागै लिएनन्, के हो यो?
हजुर, एकदम राम्रो गरे। त्यही र त्यो अर्थ के छ र? त्यो बुढाखाडा थन्क्याउने त्यो के त्यो सभाबाट हुन्छ के?
डम्पिङ साइट हो त्यो?
त्यो त डम्पिङ साइट होइन त। दुई दुई ठाउँमा चुनाव हारेको होइन कृष्ण सिटौलाले। र सबैभन्दा यो धर्मनिरपेक्षता घुसाउनेमा कृष्ण सिटौला र सुभाष नेम्वाङको नाम आउँछ। यी दुईजना मान्छे हुन् स्वाट्ट घुसाउने। मलाई पनि थाहा भएन भन्थे अरे त्यतिखेरका कोइराला फ्यामिलीहरू, कहाँबाट आयो आयो पछि झ्याक्कै पडिहाल्यो थाहा भएन पो भन्छन्। यस्ता यस्ता खालका घुसाउने मान्छेहरू मध्येको मान्छे र यसले यसरी घुसायो, मुलुक सक्ने रहेछ, मुलुक मारा रहेछ भनेर चिनिएको मान्छे र दुई दुई ठाउँबाट चाहिँ हराइएको मान्छेलाई त्यहाँ पुर्याइन्छ भने त्यसको केही अर्थ छ? त्यो त स्वास्नी पठाउने ठाउँ, भतिजी पठाउने ठाउँ, छोरी पठाउने ठाउँ, यस्तै हरुवाहरू पठाउने, यस्तो डम्पिङ साइट मात्रै देखियो।
त्यस्तो हो र डाक्टर साहब? त्यस्तो हो र डाक्टर साहब? राष्ट्रसभा भने त्यही हो डाक्टर साहब?
राष्ट्रिय सभा डम्पिङ साइट देखियो। त्यहाँ भनेको इन्टलेक्चुअल मान्छेहरू, मुलुकलाई फिडब्याक दिन सक्ने मान्छेहरू, डिफ्रेन्ट सेक्टरका मान्छेहरू पुगे कहिले? पुगेनन्। अब यस्तै हरुवा चरुवा यस्तै पुगे। त्यसकारण त्यो एउटा डम्पिङ साइटमा अहिलेका युवाहरू, बुझेका युवाहरू जसको सुन्दर भविष्य छ, त्यहाँ किन भाग लिन्छन्? नलिएकोमा तिनैजना मेयरलाई धेरै धेरै बधाई छ।
भनेको बालेन शाहले यो जुन राष्ट्रिय निर्वाचनमा अथवा यो राष्ट्रिय सभाको यो निर्वाचनमा भाग नलिएर सही गरे भने त्यसो भए?
एकदमै सही, बाइकट गर्न सक्ने हिम्मतिला रहेछन् मेयरहरू। त्यसकारण स्वतन्त्र उम्मेदवार चाहिँदो रहेछ र आगामी दिनहरूमा उहाँहरू जस्तै अरू पनि युवाहरू निक्लिनु भन्छु यो मिडियाको थ्रुबाट। र मुलुक तपाईँहरूले लिड गर्नु, यङ जेनेरेसनले लिड गरोस्। जुनसुकै पार्टीको पार्टी नहेर्नु, पार्टीभन्दा ठुलो देश हो। हरेक पार्टीका असल युवाहरू मिल्नु नै एक ठाउँमा भइगयो त कुरो सकिगयो नि, मुलुक चलाउनु त्यसपछि। र यी बुढाखाडाहरू यिनीहरूले सक्दैनन् के मुलुक चलाउनु, उनीहरूले कमाउनु कमाए, उनीहरूलाई बाँचिन्जेल छोड्दैनन्। फेरि आर्यघाटमा नबाल्दासम्म पोस्ट छोड्लान् भन्ने आश नगर्नु।
तर युवाहरूलाई फेरि पत्तै पनि रहेको छैनन् क्या, हेर्नु न के हो यो अचम्मको कुरो, गर्छु भन्छन् युवाहरू, युवाहरूलाई पत्तै रहा हुँदैनन्। यसलाई चाहिँ के लिने हेर्नुहोस् त?
त्यही त, अब बिस्तारै चेत खुल्ला नि, त्यसको पनि अब एक दिन लिमिट पुग्ला, नभएदेखि बाँचिन्जेल पोस्ट
बाँचुन्जेल पोस्ट छैनन्।
छोड्दैनन्।
तपाईँ आफैले चाहिँ पर्सनल्ली काठमाडौँ महानगरपालिका मेयर बालेन शाहको काम गराइ शैली कस्तो लाग्छ?
मलाई एकदम एकदम एकदम
हिजो केही दिन अघि मात्रै यो के भन्छ न्यु रोडमा चाहिँ पार्किङ खाली गर्ने विषय अलिक विवादित पनि बनिरहेछ डाक्टर साहब।
एकदम ठिक, एकदम ठिक भन्छु। होइन, विवादित त राजीनामा माग्छन्, विवाद गर्छन्, कामै नगर्दा जस अब्जस केही हुँदैन, काम गर्नेलाई अब्जस पनि आउँछ।
होइन, व्यापारीहरू त सटर बन्द गरिदिने यो कहाँ यस्तो भन्छन्।
होइन, बन्द गरे हुन्छ, व्यापारीहरूले सटर बन्द गर्दै हुन्छ, केही फरक पर्दैन। गो एहेड। बालेन्द्र शाहलाई म भन्छु, काठमाडौँ महानगरपालिकाको मेयरलाई मैले पनि अहिले सबैतिरको फिडब्याक बुझेको छु। गो एहेड, बन्द गर्छन् भने बन्द गर्न दिनु। जुन ठाउँमा पार्किङ भनेको छ तपाईँले बनाउन खोजेको जस्तो काठमाडौँ बन्नुपर्छ, उपत्यका बन्नुपर्छ। र अहिले यसो हेर्दै जाँदाखेरि कता कता मैले फिडब्याक गाउँघरतिर जाँदाखेरि यस्तो मान्छे पो प्रधानमन्त्री हुनुपर्छ क्या भनेर झन्डै झन्डै प्रधानमन्त्रीको रूपमा पनि लिइसकेका छन्,
बालन शाहलाई त्यो कल्पना गरेका छन्।
गरेका छन्।
भनेको के यो राम्रो काम गर्न स्वतन्त्र हुनुपर्ने रहेछ डाक्टर साहब, कि पार्टीमा पनि यो काम गर्न सकिन्थ्यो अथवा नगरे हुन् के हो?
होइन
अहिले त यहाँ त मान्छेले पार्टीभन्दा त स्वतन्त्र धेरै ठिक रहेछ भन्न थालिसकेका छन् क्या।
होइन यो होइन, स्वतन्त्र भनेको चाहिँ स्वतन्त्र रूपले गर्न पनि पायो, बोल्न पनि पायो, नियन्त्रण भएन। अब यो पार्टी विशेषमा रहेपछि चाहिँ पार्टीको नियन्त्रणभन्दा बाहिर बोल्न पनि पाइएन, गर्न पनि पाइएन। अनि पार्टीहरूले चाहिँ गर्ने छाँट देखिएन क्या। 15 वर्ष त 16 वर्ष त एकलौटी शासन सत्ता छ त, उहाँहरूको हातमा शासन सत्ता गएपछि नै नेपाल यो हाम्रो साउथ इस्ट एसियाको सबैभन्दा गरिब राष्ट्र भनियो। जबकि हाम्रो करेन्सी भुटानको भन्दा, बङ्गलादेशको भन्दा, इभन भाट थाइल्यान्डको भाटभन्दा पनि हाम्रो पैसा स्ट्रङ थियो, हामी उनीहरूभन्दा बेटर अफ थियौँ। अहिले हामी चाहिँ एसियाको पुअरेस्ट भन्दा लाज भयो क्या साह्रै। त्यस कारण अति छिटो छिटो युवाहरू जागिहाल्नु, मिल्नु, तपाईँहरू एक आपसमा झगडा गर्ने टाइमै छैन अहिले। मिल्नु, जो सक्षम छ अगाडि बढाइदिइहाल्नु, मुलुक चाहिँ पहिला हेर्नु न अनि पछि पार्टी हेरौँला।
अनि यहाँले मिल्नु भनिरहँदा त फेरि पछिल्लो नयाँ समय यो नयाँ भनेका दलका नेताहरू र यो बिच त अलिकति स्वतन्त्र मेयरहरू बिच अलिकति केही अन्तर्द्वन्द्व पो हो कि भने जस्तो पनि देखिन्छ। नयाँ पनि मिल्न नसक्ने रहेछन् भन्ने पनि हो भन्ने खालको कुराहरू पनि हल्ला सुनिन्छ, देखिन्छ क्या त्यो।
होइन, त्यस्तो खालको होइन नेगेटिभ म्यासेज नजाओस्, किनभने अहिले त्यो तिनवटा स्वतन्त्र उम्मेदवारहरूले त छाँट देखाइसक्नु भयो नि। हिजो बाइकट गरेर यो डम्पिङ साइटमा मत हालिराख्नु जरुरी छैन भनेर उहाँहरूको युनिटी देखियो। अर्थात् अब इलेक्सन हुने भयो भने पोटेन्सियल क्यान्डिडेट भयो उहाँहरू, भयो कि भएन?
भयो भयो।
अब रविजीसँग रहेका र दाग अहिलेसम्म विवादित नरहेका उम्मेदवारहरूले त फेरि जित्छन्, थपिन्छन्, फेरि थपिन्छन्, किनभने अब त साँच्चीकै अन्तिम भयो नि त। अब राप्रपाको पनि एकदम बढ्दो छ अहिले, यो इमेज एकदम बढ्दो छ र अरू उनीहरू खस्केका छन्। र के भन्न थाले भने बालुवाटारमा बसेर गणतन्त्र खतरामा पर्यो भन्न थालिसक्यो। हेर्नुहोस् कुरो कहाँ पुगेको छ। त्यसकारण नेपालको कायापलट छिटोभन्दा छिटो हुँदैछ क्या। I am very optimistic, very hopeful. किनभनेदेखि मैले भनिसकेँ, मलाई विशेष गरेर म चाहिँ एउटा वैदिक सनातन मन पराउने मान्छे हो, म आध्यात्मिक मान्छे हो। मैले जब भगवान् रामको प्राण प्रतिष्ठा भएको अयोध्यामा देखेँ, विश्वभरिले त्यसलाई एप्रिसिएट गर्यो। हेर्नु, विश्वभरि सम्पूर्ण भारतको कुरा आयो यहाँ। अमेरिकाको टाइम स्क्वायरमा हिन्दूहरूको भगवानको प्राण प्रतिष्ठा गरेको टाइम स्क्वायरका स्क्रिनहरूमा आए, पेरिसमा आए, गल्फतिर आए, बुर्ज खलिफामा आए। संसारले हेरो, संसारले मेरो वैदिक सनातनलाई चिनो र मेरो भगवान् रामलाई चिनो, यो मुलुकको। त्यसकारण अलिकति समय लाग्यो होला प्राण प्रतिष्ठा हुने बेलासम्म आइपुग्न। भगवान् रामको प्राण प्रतिष्ठा हुनु भनेको माता जानकीको प्राण प्रतिष्ठा भइसक्यो, पहिल्यै भएको थियो त्यो मन्दिरमा इस्टाब्लिस गर्ने बेलामा। त्यो त भगवान् रामको बाल अवस्थाको भएको हुनाले माता सीताको त्यहाँ प्राण प्रतिष्ठा गरिएन होला, अब त्यो चाहिँ फेरि त्यसको प्रोसेसमै होला। तर त्यो भनेको चाहिँ नेपाल पनि संसारभरि पुग्यो, भारत पुग्ने त छँदैछ। भगवान् रामलाई संसारभरिले एउटा चाहिँ अब वैदिक सनातन पो राम्रो रहेछ। यो त इन्डोनेसियातिर, मलेसियातिर, थाइल्यान्ड, भियतनाम, यो सबैतिर, सबै जताततै, अनि अमेरिकातिर, अस्ट्रेलियातिर हरे राम हरे कृष्ण गर्न थालिसके मान्छे। हेर्नु, वैदिक सनातनले जित्यो, सत्यले जित्यो।
जित्यो।
त्यसकारण त्यो इफेक्ट नेपालमा यस्तो मजाले आउँछ नि, अब हेर्नु आइ नै सक्यो। भोलि वीरगन्जमा राजा ज्ञानेन्द्रको, राजा नै भन्छु म, मैले कहिले पनि पूर्व राजा भनेको छैन, राजा ज्ञानेन्द्रको अभिनन्दन छ। गणतन्त्रको अन्तिम विदाई हो त्यो त भ्याली बाहिर भोलिको जुन अभिनन्दन हुँदैछ वीरगन्जमा, न भूतो न भविष्यति, त्यस्तो खालको विशाल अभिनन्दन हुँदैछ। त्यो अभिनन्दनले के भन्छ भने गणतन्त्र सकियो भन्छ, भ्याली बाहिरबाट सिद्धियो।
अब भ्यालीको अलिकति कुरा छ, यहाँका स्थानीयवासीहरूले पनि अब यो गणतन्त्र चाहिँ नहुने रहेछ, राजा नै चाहिँदो रहेछ भन्ने कुराको झल्का भक्तपुरले दिइसकेको छ। काठमाडौँवासीका हृदयमा अब राज संस्था नै चाहिँदो रहेछ भन्ने पसिसकेका छ। त्यसकारण यो व्यवस्था गयो। तर यो व्यवस्था गए पनि राजाले नै सबै थोक गर्ने होइन। राजालाई त हामीले सेरिमोनियल एउटा चाहिँ हेड भनेर मात्रै राज संस्था राखेको हो नि त। गर्ने चाहिँ कसले भन्दा इमान्दार युवाहरूले, जसले मुलुकलाई माया गर्छन्। र अहिले चाहिँ अब संसारभरि पुगिसकेका हुनाले र एकदम जोखिमभन्दा जोखिमपूर्ण काम पनि गर्न जानिसकेका हुनाले ती युवाहरू मुलुकमा फर्किए भने र एउटा राम्रो खालको सरकार पाए भने प्रकृतिले सबै दिएको छ, नेपाललाई धपक्क बल्न विश्वको सबैभन्दा सुन्दर सबैभन्दा धनी भन्न केही बेरै लाग्दैन।
भनेको गणतन्त्र अब लगभग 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 सकिसक्ने अवस्था भयो त्यसो भए
गणतन्त्र त सकियो, मैले पहिल्यै भन्दैसकेँ, यसले वैशाख देख्दैन, यही वैशाख त देख्दै देख्दैन नि, कहाँ वैशाख पुग्नु।
वैशाख देख्दैन। कसरी कसरी यति यकिनका साथ, यत्रो कन्फिडेन्टका साथ कसरी भनिराख्नु भएको छ तपाईँले?
अब यत्रो आन्दोलन राम्रो ल हेर्नु, मसँग भन्ने आधार छ नि त। उहाँहरूले राम्रो काम गरेको रेकर्ड भेटिएन, उहाँहरूले काण्डै काण्ड गराएको मात्रै भेटियो क्या। चाहे यति काण्ड भन्नुहोस्, वाइट बडी भन्नुहोस्, तपाईँको एनसेल भन्नुहोस्, यो चिया काण्ड गिरिबन्धु टी स्टेटको कुरा भन्नुहोस्, ललिता निवास भन्नुहोस्, काण्डै काण्ड, भ्रष्टाचारभन्दा केही पनि छैन मुलुकमा। भनेपछि यता काम नगर्ने अनि भ्रष्टाचार गर्ने भनेपछि उहाँहरूमा जिरो। अब पब्लिकले, पिपलले त अब त भनिसक्यो त, पिपलले त अब एक्सेप्टै गर्दैनन्।
होइन, सुन्दर व्यवस्था भनेकै यो लोकतन्त्र हो। लोकतन्त्र त त्यो सुन्दर व्यवस्था अरू हुनै सक्दैन, अरू व्यवस्था हुनै सक्दैन भनिरहेका छन् लोकतन्त्रवादी के अरे गणतन्त्रवादी नेताहरू।
होइन होइन हो नि, उहाँहरूको लागि त योभन्दा राम्रो त के हुनु? जतिसुकै करप्सन गरे पनि सजाय भोग्नु पर्दैन, कारबाही हुँदैन, किनभने आफ्नै मान्छे सेटिङ गरेर राखिएको छ। अपराध गर्ने कुरामा हरेक पार्टी मिलेकै छन्। भनेपछि योभन्दा राम्रो व्यवस्था उहाँहरूलाई संसारमा कसैलाई होला?
भनेको अपराध गर्ने कारवाही भएको छैन अहिलेको अवस्थामा।
खोइ त अब त्यत्र काण्डको खोइ को निक्लियो, खोइ कोही एक दुईजना यसो परे त्यही पनि निक्लिसके भटाभट मान्छेहरू।
अहिलेको प्रचण्ड सरकारले जति राम्रो काम त कसैले इतिहासमा गर्न सकेन भन्ने पनि चर्चा सुनिन्छ डाक्टर साहब बाहिर।
होइन, एउटा दुई
अब यहाँहरूले यसलाई त केही पनि होइन, यो केही पनि होइन, सामान्य यो सकिसके भन्नुहुन्छ, फेरि कसरी बुझ्ने भन्नुहोस् त यसलाई?
मैले भनेकै होइन, उहाँले आफै भन्नुभएको हो, गणतन्त्र खतरामा परिसक्यो, हामी सबै मिल्नु पर्यो भनेर देउपाको शरणमा पर्नु पर्यो, एमालेको शरण सबै मिल्नु पर्ने कारण चाहिँ के हो? उहाँहरूको कुन चाहिँ कुरा मिल्छ? शासन सत्ता चाहिँ कसले गर्ने हो? पहिलो पार्टीले मुलुक चलाउने हो कि दोस्रोले कि तेस्रोले? यसो हेर्दाखेरि डेमोक्रेसी भनेको यस्तै हो त। 10-11% मत ल्याउनेहरू चाहिँ प्रधानमन्त्री हुने, अरू दुईटा चाहिँ गोरु जोतिए जस्तो जोतिनु पर्ने। खोइ त कारवाही भएका ती यी काण्डै काण्डवाला मान्छेहरू। केही केही मान्छेहरूलाई कारवाही गरेको छ, राम्रो कामलाई राम्रो भनौँ, किनभने बालकृष्ण खाँड जतिको एउटा चाहिँ मान्छेलाई कोच्न हिम्मत अरूको हुँदैन थियो होला।
पूर्व गृहमन्त्री भइसकेका मान्छे।
गृहमन्त्रीलाई त्यो राम्रो काम गरेकै हो, उहाँले भ्रष्टाचार कन्ट्रोल गर्न खोजेको देखिन्छ र उहाँलाई त्यो एउटा त्यो क्यान्टोनमेन्टकोदेखि बाहेक भ्रष्टाचारको त्यस्तो धेरै त्यति आरोप छैन है, छैन।
आरोप।
अनि फेरि मुलुकमा द्रोह घातै गरेको सन्धिमा त्यस्तो हस्ताक्षर गरेको पनि छैन। भुटानी शरणार्थी प्रकरणमा त उहाँको इन्भल्भमेन्ट त देखिँदै देखिँदैन। त्यसकारण ठेगान लगाइदिनु न सबैजनालाई, सिधो त तपाईँहरू सरकारमा हुनुहुन्छ, अर्कोचोटि प्रधानमन्त्री त हुनुहुन्न, फेरि सकियो, यो अन्तिमपल्ट हो तपाईँहरूको।
जे गर्नु छ अहिले गर्नु पर्यो।
अहिले गर्नु यही हो चान्स, लास्ट चान्स, गर्नुहोस्, देखाउनुहोस्। ल साँच्चीकै तपाईँले प्रभाव पार्नुभयो, राम्रो गर्नुभयो, साँच्चीकै फरक तपाईँले परिकल्पना गरेको जस्तो नेपाल बन्ने भयो भने त तपाईँसँगै हुन्छन् नि नेपाली जनता, कहाँ जान्छन् र?
अस्ति चाहिँ जनता जुन सम्बोधन गर्नुभयो नि जनताको नाममा, त्यसमा भन्नुभएको छ त एक वर्ष कार्यकालको अन्तिम गर्दै म अब यो देशमा भएका विभिन्न चिजहरू समस्याहरूलाई चाहिँ म केही न केही नयाँ दिन चाहन्छु, म नयाँ गर्ने मोडमा छु भन्नुभएको छ उहाँले, प्रधानमन्त्रीले।
हजुर, ल उहाँलाई शुभकामना छ, ल गर्नु न त, तपाईँले गर्नुभयो भने। तर मलाई लाग्छ उहाँलाई गर्न दिँदैनन्, न एमाले दिन्छ न काङ्ग्रेसले दिन्छ। काङ्ग्रेसले पनि दिँदैन, किनभने काङ्ग्रेसले कृष्ण सिटौलालाई पठाइदिन्छ होइन, अब एमाले काङ्ग्रेससँग मिलेर अर्को ल्याउँछ, उनीहरू जे पनि गर्छन् क्या। त्यसकारण ऊ पपुलर होला, फेरि आगामी चुनावमा असर पार्ला भनेर उनीहरूले काम गर्न दिँदैनन्, किनभने उहाँहरूलाई काम गर्नु छैन। काम गर्न नदिँदा नदिँदै पनि केही केही राम्रा काम उहाँले गर्नुभएको छ, त्यो कुरालाई हामी एप्रिसिएट गर्छौँ। तर उहाँबाट त्यति मात्रै अपेक्षा गरिएको होइन नि त।
जति भयो त्यो पुरा अलि त्यति चित्तबुद्ध भएन त्यसो भए।
उहाँ भने कति गर्न सकिन्छ, सक्नु पर्थ्यो नि जनताको आस्था उहाँमा त गणतन्त्र त उहाँले ल्याएको हो नि त, अरू त जोतिएर त्यसै रगडिएर पुगेका न हुन् अरू दुईवटा पार्टी त, उनीहरूको त एजेन्डै थिएन नि कहिल्यै पनि। त्यो भएको हुनाले गणतन्त्रलाई अब बिदा गरिदिनु, अब नराख्नु, उहाँले नै होइन 2/3 छँदैछ, संविधान संशोधन गर्नु, संविधान संशोधन गरेर के गर्नु भने एउटा सेरिमोनियल हेड बनेर राजालाई पनि राख्नु, 62-63 सालमा तपाईँहरूले गरेको सम्झौता अनुसार धोका नदिनु, कसैलाई पनि धोकाधाडी गर्नु हुँदैन, अनि सानो खालको क्याबिनेट बनाउने र यो संविधान चाहिँ मुलुककै संविधान मुलुकभित्रै लेखौँ न, अर्काले ड्राफ्ट गरेर ल्याएको लदाइएको संविधान हामीलाई चाहिएन होइन, मुलुकको संविधान बनाउने र कार्यकारी प्रधानमन्त्री ल हिम्मत गर्नु न त, को प्यारो छ भन्ने कुरो इलेक्सन गरौँ न त, मुलुकभरिबाट कार्यकारी प्रधानमन्त्री छान्ने व्यवस्था हुनुपर्छ। हामी हाम्रो प्रधानमन्त्री छान्न चाहन्छौँ, देशभरिका नागरिकहरूले पुरै शक्तिशाली कार्यकारी प्रधानमन्त्री छान्न चाहन्छौँ। र स्वागत नेपालले भने जस्तो right to call right to reject भनेर चाहिँ एउटा बोलाउन पनि पाउने, कारवाही गर्न पनि पाउने टाइपको चाहिँ जनतामा पावर राखेर कार्यकारी प्रधानमन्त्री बनाउँ त, अनि थाहा हुन्छ को कति पानीमा छ भन्ने कुरा, कसको पपुलारिटी कति रहेछ भन्ने कुरा अनि थाहा हुन्छ। त्यो बेलामा जसले राम्रो काम गर्छ त्यसैले जित्छ। मलाई लाग्छ अब बालेन्द्र शाहहरूको, रवि लामिछानेले क्लिन चिट, यसमा क्लिन चिट पाउनुभयो भने उहाँहरू, अथवा अब हर्क साम्पाङजीले पनि राम्रो गर्दै हुनुहुन्छ, एउटा फ्युचरमा म पनि चलाउन सक्छु है मुलुक भन्दै हुनुहुन्छ। एक दुईवटा विवादित कुरा चाहिँ उहाँका मलाई चित्त बुझेको छैन, अहिले नल्याउँ, अरू अन्यथा राम्रो गर्नुभएको छ। गोपाल हमाल त एक्जाम्पल नै सेट गरिसक्नुभयो।
तर यो पछिल्लो समय जसरी तपाईँहरू राप्रपाले जसरी भनेको छ नि फागुन आन्दोलन, फागुन 1 गतेबाट आन्दोलनको एउटा तयारी गरेको छ र
हजुर होइन, फागुन 1 गते चाहिँ दुर्गा प्रसाईले थाल्ने हो आन्दोलन,
यहाँले भन्नुभयो नि जसरी अब गणतन्त्रको चाहिँ लगभग बत्ती दियो निभिसकेको अवस्था छ, निप्छ वैशाख देख्न पाउँदैन भन्ने भन्दा गणतन्त्रका नेताहरूले त यो आर्यघाटमा सेलाइसकेको राजा कसरी फर्किन सक्छ भन्छन् क्या, यो के हो डाक्टर साहब?
पाउँदैन हो उहाँहरूलाई। होइन, उहाँहरूलाई चाहिँ त्यस्तो भइदिए हुन्थ्यो, आर्यघाटमै पुर्याइसकेको जस्तो देख्नु भएको छ क्या उहाँहरूले। किनभने उहाँहरूले यति धेरै कमाउनु भयो, यति धेरै करप्सन गर्नुभयो, यति धेरै मुलुक लुट्नुभयो कि अब उहाँहरूले केही नै देख्नुहुन्न, उहाँहरू आफूलाई मात्रै ठिक देख्नुहुन्छ, जनताको मुड कता छ भन्ने कुरो बुझ्नुहुन्न।
यही अवस्थामा राजा फर्किन सक्छ नि त डाक्टर साहब, देख्नुहुन्छ त यहाँहरूले पनि।
देखिसक्यो त, झापा जिल्लाको देखिहाल्यो, पश्चिमी नेपालको देखिहाल्यो।
होइन, त्यहाँ त कतिपयले के भन्छन् भने राजा अब धेरै पछि देखेको, त्यसमा अलिकति सामान्य मान्छे हेर्न उत्साहजनक उपस्थिति भए हो, त्यसलाई राजै चाहिन्छ भन्नेको भिड चाहिँ होइन त्यो भन्छन् क्या कतिपयले।
त्यसै होइन हो, होइन होइन त्यो होइन होइन, यसो छ, त्यो के हो भन्ने कुरा चाहिँ म पनि त्यहीँकै मान्छे भएको, त्यहीँकै मान्छेसँगै मेरो कुराकानी भएको हुनाले मुलुकमा अहिले तपाईँ जुनसुकै ठाउँमा तपाईँले चाहिँ बायस नभइकन गएर सोध्नु त, यो गणतन्त्रका नेताहरू ठिक छन् कि राज संस्थै एउटा संस्थाभन्दा यिनीहरू सबैलाई पाल्नुभन्दा एउटा राज संस्थै बरु छोडिदिउँ, कार्यकारी प्रधानमन्त्री चाहिँ हामी छानौँ, मुलुकको डेमोक्रेसी चाहिँ त्यसरी प्र्याक्टिस गरौँ। अनि रेस्पोन्सिबल हुनुपर्छ त्यो प्रधानमन्त्रीले काम गरेन फट्याइ गऱ्यो भने जनताले बोलाउन पाउनुपर्ने खालको टाइपको खालको भन्ने जनताको आवाज, रियल आवाज मैले भनेको, मेरो कुनै पनि स्वार्थ छैन, न लेना न राजाले होइन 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 यसो छ, होइन होइन यसो छ, यसो यसो राजाले सिंहासन बुझाउने बेलैमा भनेको छ यस्तै मिडियामा अगाडि, जनताको नासो मैले जनतालाई दिएँ है भनेर हिँड्नु भएको छ।
तर राजा मौन छन् यो विषयमा, किन हो खासमा? उहाँ आफै स्वयं चाहिँ उहाँलाई राजगद्दी नचाहिएको अवस्था हो कि?
नेपाली जनताले चाहे राजा आऊ भनिदियो भने मुलुकको मलाई पनि माया छ, म फेरि बनिदिन्छु, जनताको इच्छा छैन भने मलाई चाहिएन भनेर छोडिदिएर 14 वर्ष भइसक्यो। भगवान् रामको पनि 14 वर्ष वनवासपछि त फर्किनु भएको थियो त अयोध्या, होइन? त्यसकारण ठ्याक्राकै अहिले 500 वर्षपछि फेरि अयोध्यामा बर्थ भयो नि त। भन्नुको मतलब नारायणको उदय भइसक्यो, नारायण उदय भइसक्यो भनेपछि अब
सङ्केत हो त्यसो भए त्यो।
सबै कुरा पोजिटिभली गइरहेछ त। चाइनाले पनि अब नेपाललाई यी दललाई गन्न छोड्यो, यिनीहरू बिकाउ माल रहेछन् भन्छ। किनभने त्यही माओवादीभित्र पनि निकै मै हुँ भन्थे क्या एक दुईजना नेताहरू नि, यिनीहरू चाहिँ ट्रु नै रहेछन्, अलिअलि मुलुकलाई माया गर्छन्। किन एमसिसीको खुब विरोध गर्थे क्या तिनीहरूले, एमसिसी पास भयो भने त पार्टी नै छोड्छु भनेर धक्कु लाउँथे, भरे भन्दा त मुसा रहेछन् मुसा, खुरुक्कै पास गरिदिए एमसिसी। अनि जनतालाई झुक्क्याउन चाहिँ यसो मान्छे अलिअलि उफार्छन् बाटामा। फेरि एमालेको चरित्र पनि त्यही भइहाल्यो, चाइनाले सबै कुरो बुझिगयो, यिनीहरू बिकाउ माल रहेछन् भनेर यिनीहरू हुनुभन्दा बरु एउटा राज संस्था भयो भने कमसेकम असल छिमेकी भयो भने नेपालबाट हामीहरूलाई खतरा छैन भन्ने कुरो उनीहरूले बुझ्या हुनाले यथाशीघ्र उसले पनि चाहन्छ यिनीहरूलाई विदा गरिदिएर स्थायी संस्था होस्। र उता अर्को हाम्रो दक्षिणतिरको छिमेकीलाई पनि के छ भने नेपालबाट चाहिँ कुनै किसिमको पनि उसलाई आघात नपरोस् होइन। उनीहरूले त डिक्लेयरै गरे हो त। युपीको चिफ मिनिस्टर योगी आदित्यनाथ भनेको उहाँले त हरिद्वारमा राजालाई बोलाएर हात्तीमा चढाएर महाराज धीराज ज्ञानेन्द्र वीर विक्रम शाह भनिसके त, त्यो अनर दिइसके त, विश्वभरका हिन्दूहरूको सम्राट भनेको हो। त्यसकारण हिजो अस्तिका जनवरी 22 मा अयोध्यामा भगवान रामको जुन खालको चाहिँ एउटा चाहिँ प्राण प्रतिष्ठा गरियो, जुन उत्साहका साथ 1.25 अरब विश्वभरका मान्छेहरूले हेरे, त्यसमा गजब लाग्छ क्या मलाई। किनभने नारायणको उदय भयो, हाम्रो माता जानकीको कुरा जोडियो होइन।
जोडियो।
त्यसकारण एउटा हामीले चाहेको एउटा संस्था, राज संस्था पनि अब फर्किने भयो, कन्फर्मै भइसक्यो। अहिले त राजाको भइसक्यो, अर्को भइसकेको छ।
भनेपछि भित्रभित्र तपाईँहरू गदगद हुनुभएको छ त्यसो भए।
हामी गदगद छौँ, हामी गदगद। बल्ल यतिका वर्षसम्म पर्खिनु पर्यो, तर अब जे भए पनि जे भयो भयो। अब सबैको एउटै मात्रै निकास भनेको संवैधानिक राजा राखौँ, कार्यकारी प्रधानमन्त्री बनाऊँ र भ्रष्टाचारीहरूलाई चाहिँ कारवाही गर्नुपर्छ।
तर राजै आइहाल्यो भने पनि यो मुलुकको अवस्था, यो जनताको अवस्था उस्तै हो, केही फरक हुँदैन भन्छन् कि फेरि के हुनसक्छ?
सजिलो चाहिँ राजै आउँदा पनि सजिलो चाहिँ कहाँ छ र? बिग्रिसकेको छ नि सबै सिस्टम त बिग्रिसकेको छ। राजा आउने बित्तिकै आजको भोलि केही होला भन्ने चाहिँ होइन। तर अहिलेको तपाईँ ल पूर्व उपराष्ट्रपति हाम्रो नन्दकिशोर पुनज्यूको घर हेर्न जानु न माथि यो उसमा राष्ट्रपति विद्यादेवी भण्डारीज्यूको हेर्न जानु, अरू उहाँहरूको त अहिले त चकाचक त उहाँहरूलाई पो छ त। हिजोको जनयुद्ध क्या त्यही त्यो कालु पानीको छेउमा घर छ माथि, आज मैले बिहान देखाएको थिएँ, बाफ्रे बाफ्रे बाफ्रे, कुन चाहिँ सोर्सले बन्ने होला? राज्यले बनाएको हो कि उहाँले आफै बनाएको हो कि? त्यसै गरी कतिजनालाई पाल्नुपर्ने हामीले
तैपनि फेरि के खाछन् चाहिँ पूर्व राष्ट्रपतिहरूले के गर्नु भएको छ भन्ने चिन्ता छ भनेर एक गणतन्त्रका नेताहरू त्यस्तो खालको भाषण पनि दिन्छन् फेरि।
दिइरहेछन्, राष्ट्रपतिलाई पुगेन भन्छन्, सेवा सुविधै पुगेको छैन भन्छन्।
तपाईँहरू फेरि त्यतिखेर गजब हो, यो त कहाँबाट आयो भन्नुहुन्छ फेरि।
हामी त्यसो भन्छौँ किनभने हामीले पनि देखेको, म त हेर्नु इजरायल धेरैचोटि 20 चोटि गएको। इजरायल जब इजरायलले चाहिँ रिकग्निसन पायो युएनओबाट, बेन गुरियन भनेको फर्स्ट प्राइम मिनिस्टर हो। पहिलो प्राइम मिनिस्टरले मरुभूमिमा गएर एउटा छाप्रो बनाएर बसेको थियो, छाप्रो। किन भन्दा मेरो मुलुक यस्तै हो, म छाप्रोबाट सुरु गर्छु अनि डेभलप गर्छु भन्दै लगे। हाम्रो त ठ्याक्क पोस्टमा पुगेपछि
आफैलाई आफ्नो बनाउने।
पहिला त आफ्नै मान्छे को को छन् वरिपरि राखो, अगाडि र पछाडि गाडीका झ्याइँ र झुइँ पार्दै एकदम पुरै त्यो गर्दै हिँड्यो। अनि रिटायर भएपछि आजन्म पाल्नु पर्यो फेरि उहाँहरूलाई, फेरि कहिले पुग्दैन, आजन्म बाचिन्ज्याल। अनि फेरि भोलि अर्को हुन्छ उसलाई पाल। अब रामचन्द्रजीलाई पनि हामीले पाल्नुपर्छ, उहाँ हाम्रो अहिले सम्माननीय राष्ट्रपति जसले नागरिकतामा राष्ट्रघात गरिसक्नु भएको छ, त्यसैको लागि राष्ट्रपति हुनुभएको हो, उहाँलाई पनि आजन्म पाल्नु पर्यो। फेरि अहिले उपराष्ट्रपतिको हुन्छ, उहाँलाई पनि आजन्म पाल्नु पर्यो। फेरि अर्को आउँछ आजन्म पाल्नु पर्यो। के नेपाली जनताले चाहिँ यिनीहरूलाई पाल्नका लागि आफ्नो पसिना बगाउनु पर्ने, छोराछोरी चाहिँ बिक्री गरेर खाडीमा बेल्चा हान्न पठाउने, तिमीहरूलाई चाहिँ जति भए पनि नपुग्ने, त्यसकारण यो व्यवस्था ढल्नुपर्छ भनेको र ढलिसक्यो।
चलिसक्यो।
फागुन 1 गते दुर्गा प्रसाईले सुरु गर्दै हुनुहुन्छ आन्दोलन। फागुनका सर्टेन डेजहरूमा राप्रपाले आफ्नो डिक्लेयर गरिसकेका छ। केशरबहादुर विष्ट उहाँहरूले पनि आन्दोलन छेडिसक्नु भएको छ। यसभित्र शिवसेना लगायतका अरू थुप्रै साई शक्तिहरू थुप्रै कति छन् कति छन्, कति बने कति बने, युवा दस्ताहरू नि बनिसकेका छन्।
पछिल्लो समय म अलिकति
अर्को कुरा म भन्छु तपाईँलाई, मजाको कुरा चाहिँ भन्छु है त। भूतपूर्व सैनिक सङ्गठन, भूतपूर्व सैनिकहरू छन् नि, खतरा खुत्रुको राप्रपामा सबै पसिसके र आन्दोलनको लिड उनीहरूले गर्ने हो, सिद्धिएन?
भइसक्यो। पछिल्लो समय अहिले यो राप्रपाले जसरी यो राजा फर्काउनुपर्छ भनेर जुन यो अहिले अभियान चलाउन थालेको छ, आन्दोलनको घोषणा गर्यो नि, यो चाहिँ दुर्गा प्रसाईलाई देखेर गरे हो, नत्र भने राप्रपाको यति धेरै आँट चाहिँ थिएन है सडकमा जाने, किनकि दुर्गा प्रसाईले मान्छे जम्मा पार्यो, ओहो भिड त रहेछ है राजाको पक्षमा, ल यही मौका हो हानिहालौँ भनेर लाग्यो भन्ने आरोप छ यहाँहरूलाई।
हजुर, त्यो होइन, त्यस्तो होइन र त्यस्तो होइन, त्यस्तो होइन, सुन्नु, त्यो होइन, त्यस्तो होइन।
के हो दुर्गा प्रसाईको पछि सिङ्गो पार्टी लागेको अवस्था हो?
राप्रपाको घोषित कार्यक्रम हो। राप्रपाको घोषणापत्रैमा पनि संसदबाट पनि हामी आवाज उठाउँछौँ। संसदबाट आवाज उठाउँदा पुगेन भने सडकमा गएर आन्दोलन गरेर यो व्यवस्था ढाल्छौँ र संवैधानिक राजा अभिभावकको रूपमा राख्छौँ, कार्यकारी प्रधानमन्त्री बनाउने भन्ने त उसको त घोषित कार्यक्रम हो। त्यसकारण उसले कार्यक्रम घोषणा गरेको हुनाले हामी पनि लाग्नुपर्छ भनेर लागेको होइन। बरु अब राप्रपाले पनि गर्न लाग्यो, हामीले चाहिँ किन नगर्ने भनेर दुर्गा प्रसाईजीहरूले पो उछिनेको हो कि भन्ने कुरा छ। जसले गरे पनि राम्रो गरेको छ। अब दुर्गा प्रसाईं पनि मिल्नु, राजेन्द्र लिङ्देन पनि मिल्नु, केशवबहादुर विष्ट पनि मिल्नु, अरू शक्तिहरू पनि मिल्नु, मुलुक प्रेमीहरू, मलाई मुलुकको चिन्ता हो, राष्ट्रको माया हो, राष्ट्रप्रेमीहरू जति पनि छौ सबै मिलाउन हामी, अनि भ्रष्टाचारीहरूलाई छोडिदिउँ क्या, आफ्नै पार्टीको नेतै भए पनि छोडिदिउँ। म पनि 50 वर्ष जति पार्टीमा खटेको, निस्वार्थ भावले खटेको मान्छे हो। मैले सबै कुरा त्यागिदिएँ, चाहिएन केही पनि, भइगयो छोडिदिएँ मैले। त्यसकारण अहिलेका युवाहरू तपाईँहरू झोले मात्रै नबनिदिनु न, तपाईँहरू झोले बनिदिएको कारणले तपाईँहरूलाई शोषण भइरहेछ तपाईँहरूमाथि, यति कुरा बुझिदिनु न। अब कति जानुहुन्छ विदेशमा, कति हामीले एयरपोर्टमा गएर त्यो कफिन लिएर आउनुपर्ने, त्यो हुँदैन के। मुलुकभित्रै एउटा विद्रोहको आवश्यकता छ। फागुन 1 गते सुरु हुन्छ र गणतन्त्र वैशाखसम्म पुग्दैन।
दुर्गा प्रसाईले गर्ने आन्दोलनमा पनि यहाँहरूको साथ समर्थन रहन्छ कि के हुन्छ?
एकदमै साथ समर्थन छ नि, उहाँले उठाएका सबै कुराहरू हेर्नु त, मिटर ब्याजीहरूले कसरी मारेको रहेछ जनताहरू, सहकारीले कसरी मारेको रहेछ जनताहरू, जीबी राई जस्ता अरू कति राईहरू अरू कति होलान्, 4-5 वटा सहकारीका मान्छे त म पनि चिन्छु, 4 अरब जति ठगेर भागेका छन्, लुकेका छन् तिनीहरू। त्यस्ता चुसाहरूलाई चाहिँ पाता कस्ने कसले भन्दा जाग्नु पर्यो जनता, एक ढिक्का हुनु पर्यो राष्ट्रिय कुरामा, मुलुकको कुरामा, राष्ट्रको कुरा, राष्ट्रलाई सम्झ्यौँ न। यहाँ मैले राजा खोजेको, यो खोजेको, त्यो खोजेको, सबै कुरा भनेको मेरो राष्ट्रलाई मैले माया गरेको।
भनेको दुर्गा प्रसाईले उठाएको मुद्दा जायज हो त्यसो भए।
एकदम जायज छ, एकदमै
तर कतिपयले त के भन्छन् भने दुर्गा प्रसाईले उठाएको मुद्दा जायज होइन, कहाँ कसैले काहीँ नपारेर सरकारले मान्छेको 20 लाख रुपियाँ ऋण मिना गर्न सक्छ, उन त आफ्नो ऋण मिना हुनको लागि यो सबै प्रबन्ध रचिरहेको हो भन्ने कुरा पनि कुरा सुनिन्छ डाक्टर साहब।
होइन। त्यस्तो कुरा पनि आउँछ, तर राज्यले चाह्यो भने सबैको 20 लाख पनि रहन्छ। त्यो ऋण लिनेहरू मध्येमा 15,000 रुपियाँ ऋण लिएर त्यसैको ब्याजको कारणबाट पनि झुन्निएकी रहेछन् बहिनी, उनको 15,000 मात्रै रहेछ। मिटर ब्याजीले रुवाएर एउटा रुखमा 3 जना झुन्निए भन्ने भयो नि।
हो हो।
15,000, 20,000, 22,000, 25,000 पनि हाम्रा गरिब कृषकहरूको लागि, दाजुभाइ दिदीबहिनीहरूको लागि धेरै ठुलो रकम हो। त्यतिले नै काम पुऱ्याइहाल्दो रहेछ। धुरु धुरु रोको देखेँ क्या मैले दुर्गा प्रसाईको अगाडि। किन दुर्गा प्रसाईको अगाडि जाँदै मान्छे रुन्छन्? कतिसम्म मारेको रहेछ। राज्यको दायित्व थियो कि थिएन? अस्तिको कुरा दुर्गा प्रसाईले त जितिसके, अब किन भन्नु न। अस्ति सर्लाहीमा एउटा मिटर ब्याजीलाई सिडिओ कार्यालयमा करिब 5,000 मान्छेहरू भेला भएर टाउको फुटाए। त्यसै गरी अरू जिल्लामा पनि जागे भने के हुन्छ भोलि?
तर दुर्गा प्रसाईको कारणले अराजकता गतिविधि पनि धेरै बढ्यो भन्छन्, हेर्नुहोस् न के हो यो?
होइन, त्यो त होइन होइन होइन, उहाँले ब्याङ्कको तिर्दिन भनेको छैन, उहाँलाई पनि अन्यथा नलिउँ।
यसले पनि त अलिकति
मैले पनि सुरुमा बुझेको थिइनँ, पछि बुझ्दै जाँदाखेरि तपाईँले ऋण चाहिँ नतिर्ने भनेको के हो भन्दाखेरि मसँग 6% 7% ब्याज भनेर पहिला मलाई लोन दियो, अहिले 22% पुर्यायो। त्यसरी ब्याङ्कले चाहिँ मलाई लुट्न पाउँछ कि पाउँदैन भन्ने कुरा हो, उहाँको मात्रै कुरा होइन। उहाँले त आफ्नो जग्गाहरू बेचेर किन भ्यालुएसन बढाएको छ तिर्दिनु होला, ब्याङ्कको त्यो ठुलो कुरै भएन। गर्दाखेरि बल्ल मैले मिटर ब्याजी भनेको बुझेँ, मैले बल्ल त्यसपछि सहकारी भनेका चोट्टाहरू ठगहरू सबैलाई भनेको होइन, इमान्दार सहकारीहरू पनि छन्, उनीहरूलाई स्यालुट छ, जनताको पैसा सुरक्षित गरिदिएको छ, ब्याज दिएको छ। तर यो जुन ठगहरू निक्ले नि जीबी राई जस्ता, जसको कारणबाट अब उदयमान भइराखेको रवि लामिछानेको पनि ड्यामेज भइरहेछ अहिले। यसबाट उम्किन मलाई धेरै नै गाह्रो छ, किनभने उहाँको थम प्रिन्ट भइसकेको कागज आइसक्यो होइन। त्यसकारण उहाँले उठाएको कुरा कारणबाट अनि ब्याङ्कले त्यसो गर्दो रहेछ, सहकारीले त्यसो गर्दो रहेछ, वित्तीय संस्थाहरूका कुराहरू त हामीले बुझेकै थिएन।
जनताको पक्षमा बोलिरहेको तपाईँले भन्नुभयो राम्रै हो, यो त राम्रो विषय हो भन्ने मान्छेलाई फेरि मुक्का प्रहार भयो। हेर्नुहोस् त के हो यो, के हो त, यसलाई कसरी बुझ्ने हेर्नु न।
त्यो मुक्का त होइन, त्यो मुक्का त होइन होइन होइन, यसो भयो, उसको पपुलारिटीबाट दल विशेषको भित्र जलन भयो।
यहाँ मुक्का खाने, खोया खाने, झापड खाने।
होइन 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 होइन, यसो भयो। अब हाम्रो केपी ओलीजीलाई त अब त पाँचथरतिर इलामतिर ढुङ्गा हानेर वर्षाएर त्योतातिर खेदाएको देखिहाल्नुभयो तपाईँले। फिदिममा त झन् ढुङ्गै हानेर कसो कसो ज्यान जोगाएर भाग्नु भएको। यता अर्को अस्ति कतातिर मुक्काले मुक्कै पनि हाने।
मुखै हाने, मुखै हाने नि।
प्रचण्डजी अहिलेका हाम्रा प्रधानमन्त्रीलाई पनि चड्काएको हामीले देखेकै हो।
झलनाथ खनालजीका पनि गाला रन्काएको देखेकै हो। सबै दलका नेताहरूले मात्रै खाए, यो दुर्गा प्रसाईलाई पनि एकचोटि गरिदिनु सबै बराबर हुन्छ भनेर लगाएको हो क्या त्यो खेतालो लगाएको त्यसलाई।
ए खेतालो हो त्यो भनेको उनी पनि नेता भयो त्यसो भए अब
खेतालो नेता भइगयो नि। अब त हेर्नु साँच्चै पर्यो भने दुर्गा प्रसाईं पनि प्रधानमन्त्री हुने सम्भावना देख्छु म।
यो मुलुकमा।
किन जनताले हाल्ने हो मत, किनभने जनताको आवाज जसले बोल्यो। दुर्गा प्रसाईसँग जाँदै धुरु धुरु त्यसरी रोको मैले देखेँ। तराईमा पुरै तराई त उल्टाइसके उनले, तराईको जति पनि रिजन छ दुर्गा प्रसाईं मय भइसक्यो। अहिले त जुन ठाउँमा गयो पुष्पवृष्टि हुन्छ दुर्गा प्रसाईलाई, किनभने जनताको आवाज बोल्थे।
दुर्गा प्रसाईलाई।
र मैले त्यो सम्भव छ कि छैन भनेर हेर्दाखेरि सम्भव रहेछ। यही भ्रष्टाचार गरेको पैसा मात्रैबाट पनि सम्भव रहेछ।
एउटा व्यक्ति पछाडि जनता यसरी लाग्दो रहेछन् है। त्यसो भए राज्यका नेताहरू होइन, प्रधानमन्त्री जाँदा हुनुपर्ने नि, पुष्पगुच्छा त प्रधानमन्त्री जाँदा आउनुपर्ने, राष्ट्रपति जाँदा आउनुपर्ने, नेताहरू जाँदा आउनुपर्ने, जनप्रिय हुनुपर्ने, लामा लस्कार हुनुपर्ने।
पुष्प होइन, प्रधानमन्त्रीहरू र नेताहरूलाई त हो त्यस्तो हुनुपर्ने हो। तपाईँले ठ्याक्कै ठिक्क भन्नु, मैले पनि त्यही सोचेको। हाम्रा मन्त्रीहरू जाँदा, नेताजीहरू जाँदाखेरि जसरी पहिला आफ्नो घाँस काटेर नेतालाई जनताले सुताएको, काख काखमा राखेर आफ्नो ज्यानको बाजी राखेर हुर्काएको, पार्टी बनाएको, ती जनताको लागि नबोलेर आफ्नो लागि मात्रै बोले, त्यो कुरो जनताले बुझे र जनताको भोइस ठ्याक्कै दुर्गा प्रसाईले बोलिदिएको हुनाले सर्लक्कै जनमत त्यता गयो। अब त्यसकारण पनि व्यवस्था गयो। फागुन 1 गते उहाँले कल गरिहाल्नुभयो र के भनेको छ भने जबसम्म व्यवस्था ढल्दैन तबसम्म नन स्टप र जनताले साथ दिनेवाला छन्। किनभने मान्छे भटाभट अहिले यो मिटर ब्याजको कारणबाट जुन आत्महत्याको बढ्या छ र जनताको पीडा, अहिले मैले साँच्चै भनौँ तपाईँलाई, अस्ति म पूर्वतिर जाँदाखेरि केही मान्छेले त्यो त साँच्चै पाथिभरा देवीले, देवी दुर्गाले नै शक्ति दिएको हो कि क्या हो, ठ्याक्कै उसले देख्ने बित्तिकै गर्ने हिम्मत पनि देखियो, ज्यानै माया मारेर हिँडेको छ, नपुग्दो केही थिएन, हाम्रै आवाज बोलेको थियो, नभए त्यसरी सकिँदैन।
होइन, पाथिभराको त भक्तै हो म, पाथिभरा देवीको त भक्तै हो।
पाथिभरा देवी राखेकै छ र त्यो शक्ति मिलो, त्यसकारण भविष्य राम्रो छ है भनेर मान्छेले त झन्डै झन्डै प्रधानमन्त्रीको रूपमा पो हेर्न थालिसक्यो।
त्यो आकलन गर्न थालिसकेका छन् बाहिर, हल्ला त्यो छ।
आकलन गर्न छ, जहाँ गयो ती मान्छे, जहाँ गयो ती मान्छे भनेपछि सक्यो होइन त। त्यसकारण हेर्नु कुरो कसरी मिल्दैछ। ज्ञानेन्द्र साई जहाँ जान्छन् सर्लक्कै मान्छे, कर्णालीतिर त झन् पुरै उल्टी नै सक्यो, अब अरूको अस्तित्व नै अलमोस्ट छैन भन्दा पनि भयो। त्यस्तै गरेर दुर्गा प्रसाईं जहाँ जान्छन् त्यहाँ पनि, र उहाँहरू मिल्नु भएको छ। फेरि यो कुरा थाहा तपाईँलाई भनिदिइरहेको छु म, यो सिक्रेट खोलिदिएँ मैले, मिल्नु भएको छ क्या सबै।
ए दुर्गा प्रसाईं ज्ञानेन्द्र साई
होइन, राप्रपाको कहाँ त्यो बाहिर जे जस्तो भए पनि भित्र चाहिँ आन्दोलन गरेर फ्याल्ने कुरामा मिलिसकेको छ, भइसकेको छ सबै।
भित्रभित्र सहमति भइसकेको छ एक प्रकारको।
अब केशरबहादुर विष्ट पनि यसैमा आउनु भएको छ, अरू शक्तिहरू सबै मिलिसके त। त्यसकारण त हामी यति यति पुरै कन्फिडेन्सका साथ भन्छौँ कि गणतन्त्रले वैशाख देख्दैन, सिद्धियो।
ल अन्तिम अन्तिममा छ डाक्टर साहब, हामी पछिल्लो समय देशमा केही घटनाहरू यस्तो भइदियो कि जुन घटनाले आम नागरिकहरू बोल्न बाध्य पनि भए। अब कतिपय सन्दर्भ निकालौँ न, यो सन्दीप लामिछानेको कुराहरू पनि जोडिन्छ होइन।
हजुर हजुर
एउटा देशमा चाहिँ नाम चलाएको, विदेशमा समेत देश विदेशलाई चिनाएको चाहिँ एउटा युवा खेलाडी, उनलाई पनि जेलमा हालियो होइन।
हजुर,
लगायत अरू पनि त्यस्ता व्यक्तिहरू थिए जसको चाहिँ अब कलाकारहरू पनि जेलमा हाल्ने काम भयो। र लिटल बुद्ध भनेर चिन्ने धर्मगुरु रामबहादुर बमजनको पक्राउको विषयले फेरि एउटा नयाँ तरङ्ग पैदा गर्यो। ओहो, यहाँ त देशमा राम्रो मान्छेलाई टिक्न दिँदैनन् कि क्या हो भन्न पनि थालेका छन् मान्छेले। डाक्टर साहब के हो यो हुन थालेको के छ? यहाँले पनि पछिल्लो समय यो विषयमा पनि अलिअलि बोल्दै हुनुहुन्थ्यो, के हो यसलाई कसरी हेर्नु भएको छ यो धर्मगुरु लिटिल बुद्ध भनौँ अथवा रामबहादुर बमजनको यो पक्राउको विषयलाई यहाँले?
होइन तपाईँले, हजुर, म चाहिँ अब किनभने उहाँले ध्यान थालेको 3-4 महिनामा त्यो जङ्गलमा पुगेको, बाह्रको रतनपुर त्यो ठाउँमा म पुगेर ध्यान हेरेको मेडिकल टिमसहित होइन, चट नपटाइकन एकोहोरो ध्यानमा बसेको देखेँ हो मैले
आफ्नै आँखाले।
मेरो आफ्नै आँखाले। ल 5 घन्टा एक दिन मात्रै तपाईँ बसेर देखाइदिनु न त मलाई, ल 5 घन्टा मात्रै त्यसरी बसेर देखाउनु न कसैले, कन्टिन्यू त्यस्तो ध्यान गएको गई गएको गई गएको गई गएको गई छ भनेपछि त्यत्रो ध्यान गर्दा कुनै न कुनै खालको इनर्जी आएको छ, शक्ति छ।
शक्ति छ।
र शक्ति कतिसम्म भएको रहेछ भने यो मुलुकमा मात्रै 35 लाख मान्छे उहाँका फलोवर रहेछन्। विश्वका 140वटा राष्ट्रले उहाँलाई गुरु मान्दो रहेछ, 140 राष्ट्र, 15-20वटा मुलुकका त त्यहाँ भेटी चढाएका पैसै भेटी, संसारभरि पो चिनायो उसले त। कस्तो तपस्वी। अब उसलाई ड्यामेज गर्नु पर्यो, कसरी ड्यामेज गर्ने त भन्दाखेरि यो फलानु केटीलाई बलात्कार गरो, मारो, के के गरो भनेर एउटा आरोप लगाए। उसैको बुवाले आएर भन्छ होइन मेरो छोरी यस्तो होइन, मेरो छोरी गुरुले गरेको होइन भनेर बुबाले भने। अब अहिले शङ्कास्पद छ उहाँको मृत्यु। त्यो भनेको 3-4 दिनपछि एउटा ट्र्याक्टरले रङ साइडबाट आएर हानेर मारो। सबै कुराहरू शङ्कास्पद छ क्या यहाँ, कतै उहाँलाई फसाइएको हो कि? त्यत्रो ध्यान गरेपछि त्यो मान्छेले बलात्कार गर्छ, मान्छे मार्छ भन्ने कुरामा मलाई पटक्कै विश्वासै लाग्दैन, विश्वासै लाग्दैन। किनभने म बिहान 5 मिनट मात्रै ध्यान गर्दा पनि सद्बुद्धि पस्छ क्या मलाई। म धेरै सङ्कल्प गर्दिनँ, भोलिसम्म चाहिँ म असल हुन पाऊँ, किनभने कतिखेर प्राण छुट्छ थाहा छैन। मैले सृष्टिसँग भन्दा र मैले ध्यानमा बस्दाखेरि भोलि बिहानसम्म मेरो प्राण रहिराखो भने मबाट खराब काम नहोस्, राम्रो काम मात्रै सोच्न सकौँ, राम्रो शब्द मात्रै बोल्न सकौँ, त्यस्तो खालको आउँछ 5 मिनट मात्रै बस्दा। उनको त एउटा जीवन नै ध्यानमा गएको छ। सुन्दैछु अहिले हिरासतमा कता हुनुहुन्छ, त्यहाँ पनि ध्यान थालिसक्नु भयो अरे। अद्भुत पर्सनालिटी हो। र अन्यथा गरिएको भए यदि उहाँलाई चाहिँ इन्टेन्सनली ड्यामेज गरेर त्यो धर्मान्तरण गर्ने प्रोसेस जुन उहाँले रोक्नु भएको थियो त्यो कतैबाट इन्टरनेसनल नेसनल डिजाइन भएर षड्यन्त्र गरिएको भए जसले षड्यन्त्र गरेको छ उहाँकै शक्तिबाट त्यो नष्ट भएर जान्छ। एउटा प्रोफेसर मेडिकल साइन्सको मान्छे बोल्दैछु, मसँग यी यस्ता खालका यसरी नष्ट भएर गएका म तपाईँलाई लाखवटा एक्जाम्पल पनि दिन सक्छु। संसारभरिमा अपराध गरिसकेपछि त्यो सकियो। षड्यन्त्र गरेको जसले छ, यदि गरेको छ भने गर्ने सिद्धिन्छ। त्यसकारण यो त्यो गङ्गामायाको बुवा जो हुनुहुन्छ रन तामाङ, त्यो पनि शङ्कास्पद भएको छ है अहिले।
तामाङ, उहाँको मृत्यु पनि शङ्का लाग्छ यहाँलाई त्यसो भए?
कता कता शङ्का लाग्न थालेको छ, किनभने ट्रकमा जुधो भन्छन्, रङ साइडबाट ट्रक आयो भन्छन्, अनि फेरि त्यो दुर्घटना हुने ठाउँ होइन भन्छन् देख्ने मान्छेहरूले। तर इन्भेस्टिगेसन भइराखेको छ, त्यो विषयमा मैले बोल्न मिल्दैन, तर शङ्का गर्न चाहिँ मिल्छ।
होइन डाक्टर साहब,
फेरि मैले
पछिल्लो समय के छ भने जुन उहाँमाथि लागेको आरोप छ नि, उहाँमाथि लागेको आरोपले त कतै न कतै त उहाँ दोषी हो कि भन्ने पनि देखाउँछ नि त।
हजुर
के
कसरी देखायो, त्यो घर देखाए, त्यो घर उहाँको होइन रहेछ, घर धनी अर्कै रहेछ। त्यो घर धनीलाई चाहिँ जबरजस्ती मेरो उहाँकै घर हो, मेरो होइन, उहाँको घर हो भनेर भन्न लगाइएको रहेछ।
जबरजस्ती
त्यो घर हो किन यहाँ त भनिसके त 35 लाख उहाँका फलोवर भए।
किन यस्तो हुन्छ डाक्टर साहब? के त्यस्तो केही?
तमाङ कम्युनिटीलाई चाहिँ कन्भर्टै गर्न नसकिने भइसक्यो, उहाँले रोकिदिनु भयो ट्याप्पै। रिस उठ्यो नि त धर्मान्तरण गर्नेहरूलाई। यो मुलुक त यसो अब नेता त किनिसकिएको छ, आफ्ना आसेपासे जस्तो यता फर्की यता फर्किन्छन् उता फर्की, त्यही भएको होइन र। केपी के पूर्व प्रधानमन्त्रीलाई सोल्टीमा लगेर 3 दिन कसले सुतायो, 1 लाख घुस कसले दियो, के बापत दिएको भन्दा देशभरिबाट कार्यकर्तालाई झोला बोकाएको बापत होइन होली वाइनले। त्यस्तै अर्को महासचिव होली वाइन होइन, माथि किनिसकियो। कहाँबाट यो तामाङको बच्चो निक्लेर यदि डिस्टर्ब गरो भनेर कसैलाई रिस उठ्या थियो कि? त्यसकारण अपुष्ट खालका यस्ता खालका केटी लगाइ त केटीको बलात्कार भएको अथवा मान्छे मारेको छ भने यता पैसा देखाएर घर यसको छ भनेर यता अर्कोतिरबाट देखाइरहेको छ, प्रोजेक्ट चाहिँ अर्कोतिर गरिरहेको छ फेरि। त्यसकारण त्यो फेयर हुनुपर्छ। सिआइबीले फेयर गर्ला, पुलिस प्रशासनले फेयर गर्ला भन्ने नै लाग्छ मलाई यसमा विशेष गरी।
होइन, धर्मगुरुहरू भने त कतिपय त्यस्तो खालको सुनिन्छ नि त, फेरि कतिपय आपराधिक घटनामा पनि संलग्न भएको, यौन हिंसाका घटनाहरूमा पनि संलग्न भएको जस्तो पनि देखिन्छ।
होइन होइन त्यस्तो भएको छ, होइन त्यस्तो भएको छ, होइन त्यस्तो भएको छ र उहाँले अपराधै गर्नुभएको छ, दशाग्रह लागेर अपराध गरेको भए चाहिँ उहाँले पनि सजाय चाहिँ पाउनुपर्छ फेरि, किनभने कोही निरपराध छ भने। तर त्यो जुन मान्छे मऱ्यो नि, मारियो अथवा दुर्घटनामा पर्नुभयो नि, सिधै उहाँले भन्नुभयो मलाई गुरुप्रति शङ्कै छैन, बरु मेरो छोरी चाहिँ पुलिस प्रशासन र यता सुरक्षा निकायपट्टि पो शङ्का छ उहाँलाई त, अझ बेपत्ता त उनीहरूले पो पारेको जस्तो लाग्छ मलाई भनिराख्नु भएको थियो उहाँले।
भनेको यो देशमा राम्रो मान्छे टेक्न पाउँदैन भन्ने पनि हो डाक्टर साहब, अथवा कि राम्रो मान्छेलाई यो देशले चिन्दैन भन्ने हो कि हो खासमा?
होइन, राम्रो मान्छेलाई अगाडि बढ्न र यो मुलुकमा राम्रा मान्छे नआउन् भन्ने इन्टरनेसनल खेल छ।
छ।
माथि नेताहरू किनेकै छ, उनीहरू त बिक्री भइसकेकै छन्, जे पनि गरिदिन्छन्। हेर्नु त त्यस्तो एउटा त्यो केही न कामको कुरालाई लिएर आखिरी साबालिका रचिन् ती फेरि त्यो त्यसै बुझिँदैन त्यो फसाएको भन्ने कुरा। माइती नेपालको बारेमा खोजी नीति हुनुपर्छ भन्ने मलाई चाहिँ लागेको छ।
होइन, आम जनताले सबैले यो विषयहरू अनेक अरू विषय पनि फसाएको फसाएको भन्दा किन न्यायालय यो विषयमा आँखामा साँच्चीकै कालो पट्टी बाँधेर झैँ अथवा
त्यसै होइन होइन, तर उच्च अदालतले उहाँलाई सफाइ दिन्छ भन्ने मलाई लागेको छ। किन अदालतले राम्रा निर्णय गरेको पनि छ, कतिवटा कुराहरूमा राम्रो निर्णय पनि गरेको छ। र साँच्चीकै म अदालतमा गएर यो कारणले सन्दीपलाई फसाइएको भनेर मैले सुरुमै बोलेको हो, मेडिकल डक्टर भएको नाताले यो रेप हुनै सक्दैन भनेको हो। अब त कसरी प्रमाणित गर्नुहुन्छ तपाईँले रेप भएको भनेर? केटीको सहमति थिएन भनेर के छ प्रमाण? केही पनि छैन, डिजाइन गरिएको छ। मैले सुन्दैछु 5 करोड जतिको कुरामा मिल्न खोजेको थियो अरे, के के भयो त्यहाँ अलिकति पैसा भन्ने कुरा आएको छ। अब माइती नेपालले यो कुरा सबै बुझेकै छ होइन, माइती नेपाललाई थाहा होला यो कुरा। र ती केटी मान्छेलाई पनि कुनै दिन त सार्वजनिक हुन्छन् होला, छातीमा हात राखेर उनले पनि भन्नु पर्यो कतिमा बिकेकी हुन्। बिकेकी हुन् भने अब सन्दीपले फकाएर लगेर सेलिब्रिटी भएको अनड्यु एडभान्टेज लिएको भए त अब कानुनी कारबाहीमा जानै पर्छ। म त कानुन मान्ने मान्छे हो, तर मलाई सन्दीपले त्यो गर्यो जस्तो लाग्दैन,
तपाईँलाई धर्मगुरु बमजनले पनि त्यस्तो गरे जस्तो लाग्दैन, सन्दीपको पनि त्यो विषय लाग्दैन होइन?
लाग्दैन, लाग्दैन, लाग्दैन। मलाई त पल्स आएको पनि लाग्दैन थियो। दुईजनाको उनीहरूले के के गरे सहमतिमै गरे, तर त्यो केटी मान्छेले चाहिँ बेहद माया गरेर रहेछ केटालाई, यो कुरा चाहिँ प्रष्ट बुझियो। र पल्सा जेलमा भइराखेको भए जति दिन जेलमा हुन्थ्यो त्यति रात उनको निन्द्रा जान्थ्यो। फेरि छुटाएपछि आनन्द भयो उसलाई, तर यताकी केटीले छुटाउँदिनन्, किनभने यिनले उसको जस्तो माया गरेकै होइन।
अब यस्ता खालको घटनाहरू आइरहँदा डाक्टर साहब यो अलिकति
होइन, यो चाहिँ के हो भने नि, नेपालमा कोही सेलिब्रिटी हुन आँटो साँच्चीकै यसले राम्रो पार्न आँटो भने त्यसलाई ड्यामेज गरिदिइहाल्छन्।
पुरुषहरू पनि अलिकति असुरक्षित छ नेपालमा भन्न पनि थालेका छन् है यो यस्ता घटनाले चाहिँ।
होइन, पुरुष त एकदमै असुरक्षित, पुरुषहरू चाहिँ एकदमै असुरक्षित। त्यो त इन्डियामा पनि त्यस्तै हुन थाल्यो अरे। हिजो सार्वजनिक मैले नोटिस हेरेको थिएँ, इन्डियामा पनि केटाहरू सतर्क है कि अब खतरा छ, यहाँ पनि सतर्क। एउटा तपाईँलाई कसैले आएर यसले मलाई यसो गरो भनिदिएपछि पहिला हत्कडी आउँछ। त्यसकारण म के चाहन्छु भने आरोप जसले आरोप लगाउँछ उसलाई पनि कानुनी कटघरामा उभ्याउनु पर्छ। यदि प्रमाणित भएन भने पोलेर मात्रै हुँदैन, ड्यामेज गरिदिएर मात्रै हुँदैन, ड्यामेज गर्न त जसले जसलाई पनि सक्छ, हो कि होइन रियल्ली त्यो कुरा हुनु पर्यो। र युवाहरूले पनि सतर्क चाहिँ हुनु पर्यो है। फेरि मजाकमा नलिनु, कसैको विश्वास नगर्नु, आफ्नो मात्रै विश्वास गर्नु, किनभने कसरी कहाँ गएर परिँदो रहेछ भन्ने कुरो थाहा।
विश्वासको जमाना, भरोसा गर्ने जमाना रहेन त्यसो भए।
जमाना एकदम केयरफुल हुनु पर्यो। विशेष गरी एज फ्याक्टरको कुरा आयो यहाँ। लक्किली भन्नु पर्ला ती केटी मान्छे चाहिँ साबालिका रहेछन् र त्यो एउटा कुराबाट चाहिँ ती केटीलाई चाहिँ कारवाही हुनुपर्छ भन्छौँ हामी, किनभने उनले त नाबालिका भनेर उनलाई हालेको हो नि त। नाबालिका भनेर हालेको नाबालिका होइनन् भनेपछि त उनले ढाँटिन् भने उनलाई चाहिँ कारवाही हुन्छ कि हुँदैन?
त्यो विषयमा गम्भीर हुनु पर्यो त्यसो भए।
म त्यो विषयमा त गम्भीर हुनु परेन त। तपाईँले चाहिँ नाबालिका भनेर लगेर गर्ने, पछि साबालिका भनेर प्रमाणित भयो भनेपछि 4-5वटा बर्थ सर्टिफिकेटहरू बनाएर साबालिका रहेछन्। सन्दीपलाई त काँधमा बोकेर हिँड्न सक्ने खालके केटी छन् अरे ती मान्छे भनेपछि रेप गर्दाखेरि सन्दीपलाई चिथोर्न सक्दिन होला नि, मुक्का हान्न सक्दिन होला नि।
होइन, त्यो त ललाइ फकाइ गरियो, विभिन्न प्रलोभनमा पारेर गरेको कुरा हो। त्यो त्यही खालको भव्यतव्य फिल्ममै देखा जस्तो रेप भन्ने बित्तिकै झ्याप्पै गुन्डाहरू आउने त्यो गर्ने भन्ने हुँदैन। यो त सामान्य उनलाई त ललाइ फकाइ गरे, उनको स्टारडमले चाहिँ उनले बढी युज गरे, प्रयोग गरे भन्ने पनि कुराहरू आयो यसमा।
हो, त्यो पनि आयो। हो, त्यसो हो भने ललाइ फकाइ गरेर एकचोटि मिस्टेक भइहाल्यो अरे, ललाइ फकाइ गर्दा त मानेकी रहेछन् नि त, मानेकी त देखियो नि होइन त।
होइन, कोही महिलालाई म अब सन्दीप जतिको मान्छेले, एउटा चर्चा भएको व्यक्तिले म विवाह गर्छु, म तिम्रो हो भन्ने खालको आश्वासन दियो भने महिलाहरू अलिकति भावनात्मक रूपमा पनि चाँडै आकर्षण हुने भएको कारणले त्यो हुनसक्छ भन्ने हुन्न?
ल ल हो, होइन, मलाई होइन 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 होइन, त्यस्तो भएको भए भोलिपल्ट टाइम थियो, पर्सिपल्ट टाइम थियो, निकर्सीपल्ट टाइम थियो, धेरै टाइम थियो क्या। तिनी चाहिँ पहिला प्रसुति गृहमा पुगेकी छन्, त्यसपछि होस्टेल रेस्पोन्सिबल छ कि छैन, होटल रेस्पोन्सिबल छ कि छैन, बाबाआमा रेस्पोन्सिबल छ कि छैन, बा ती केटीले चाहिँ सेड्युस गरेको थियो कि सन्दीप जस्तो एउटा क्युट एउटा चाहिँ चक्लेटी मान्छे, सेलिब्रेटी मान्छे जसले हेऱ्यो पनि मन पराउँछ, त्यो केटीको पनि त रोल हुनसक्छ नि। उसलाई लगाइ फकाइ पारेर जाउँ न जाउँ भन्दाखेरि होइन एकछिन बसौँ न भनेर सेड्युस गरेर होटेलमा पुर्याएर सन्दीपलाई चाहिँ रेप गरेको पनि हुनसक्छ नि त। त्यसरी पनि एनालाइसिस गरौँ न हामी, किन नगर्ने?
अनुसन्धान त्योपट्टि किन नगर्ने?
केटा र केटीको इक्वल राइट छ। केटालाई चाहिँ गर्ने, तपाईँले केटीको चाहिँ मुख छोप्नु पर्ने, केटाको चाहिँ इज्जत छैन। भोलि प्रमाणित भएन र सफाइ पायो, क्लिन चिट पायो भने त्यो अवस्थामा केटीको अनुहार के हुन्छ, केटीलाई चाहिँ के हुन्छ, कति ड्यामेज गर्यो, कति साइकोलोजिकल असर परेको होला। यो मैले कसैको पक्ष लिएको होइन। यो विज्ञानले नि के भन्छ भने अन्याय गर्नु हुँदैन, त्यो रेप होइन, रेप भएको भए अरू कुरा हुन्थ्यो। मलाई लाग्छ सहवास चाहिँ भयो होला, ललाइ फकाइ के के भयो त्यो म बुझ्दिनँ, तर ललाइ फकाइ गरेर अन्ड्यु एडभान्टेज लिएको छ भने सन्दीपलाई पनि पाप लाग्छ, फेरि त्यो गर्नु चाहिँ हुँदैन। कसैको मजबुरी कसैको त्यो लिएर चाहिँ हुँदैन। तर त्यहाँ दुईजनाकै सहमतिमा भएको छ, जे भए पनि निसाफ उनले पाउँछन्। पल्साले अब कुरा मिलिसक्यो, बमजनको त ऊ आफै तपस्वी छन्, ध्यानमा बसेका छन्। अपराध गर्नेहरूले ईश्वर, म चाहिँ माथि अलिकति ईश्वरलाई पनि माथि कोही छन् है भन्ने मलाई चाहिँ त्यस्तो लाग्छ।
आध्यात्मिक।
हेर्नु, बच्चैदेखि जहिले पनि म आध्यात्मिक नै रहेँ र अपराध गरेपछि सजायको भागीदार यही जुनीमा हुनुपर्छ। अपराध गरेर फसाइएको भए अपराध गर्नेहरू झाकिन्छन्। अब उहाँले नै गर्नुभएको भए, मती भ्रष्ट भएर केही भएर बिग्रिएर त्यस्तो केही भएर गर्नुभएको भए सजायको भागीदारी त हुनु पर्यो, कानुनलाई त मान्नु पर्यो, कानुनलाई त मान्नुपर्छ।
आफै हुनु। हस् डाक्टर साहब, यति लामो कुराकानी गऱ्यौँ, लामो विषयमा तपाईँले हामीलाई अलिकति जानकारी पनि गरिदिनु भयो, त्यसको लागि समय र संवादको लागि विशेष आभार व्यक्त गर्छु। धन्यवाद यहाँलाई।
हस्, मेरो आफ्नो मनमा लागेका कुराहरू राख्न पाएँ, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद छ।
हस्, thank you.